ऊ र म। उसलाई मैले यही लकडाउनको पहिलो चरणको साउन ताका यसै फेसबुकबाट चिनेको हो। त्यो बेला यसै फेसबुक चलाइराख्दाखेरि कताबाट हो विशाल पौडेल नामको फ्रेन्ड रिक्वेस्ट आयो। फ्रेन्ड रिक्वेस्ट आइसकेपछि मैले यसो प्रोफाइलमा क्लिक गरेर उसको प्रोफाइल हेरेँ। प्रोफाइल हेर्दा राम्रो लाग्यो। त्यहीमाथि यसै खाली थिएँ, झ्याउ लागेको बेला बोलिदिउँ न त भनेर उसको फ्रेन्ड रिक्वेस्ट मैले एक्सेप्ट गरेँ। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न साथ उसको मेसेज पनि आइहाल्यो, हेलो। म रिप्लाई दिँदै लेख्छु हेलो। उसले फेरि लेख्छ, सन्चै छौ? म रिप्लाई दिन्छु, सन्चै छु, अनि हजुर नि? ऊ लेख्छ, म नि सन्चै छु, के गर्दैछौ? ऊ एकदमै चिनेको जसरी बोलिरहँदाखेरि चाहिँ मलाई अलिकति जिज्ञासा लाग्छ र म जिज्ञासासहित सोध्छु, मलाई चिन्नु भएको छ र? उसको मेसेज आउँछ, नै छैन, किन नचिनेको मान्छेसँग बोल्नुहुन्न र? म लेख्छु हुन्छ। उसले फेरि लेख्छ, अन्त? म हाँसेको स्टिकर सेन्ड गरिदिन्छु। उसले फेरि सोध्छ, कहाँबाट हो तिमी? उसले मलाई एड्रेस सोधिरहेछ भन्ने कुरो मलाई थाहा थियो, तर पनि म आफैलाई लागिरहेको त्यो झ्याउ हटाउनको लागि यसरी नै मजाक गरेर भनिदिन्छु, मोबाइलबाट। साथमा मुसुक्क हाँसेको स्टिकर पनि पठाइदिन्छु। उसले फेरि भन्छ, लौ कहाँ बस्छौ भने के? म फेरि त्यसै गरी रिप्लाई दिन्छु, घरमा। ऊ फेरि लेख्छ, घर चाहिँ कहाँ पर्यो? म लेख्छु, धरतीमा। तर ऊ बाटो बनेर मेरो ठाउँ पत्ता लगाउन कुन जिल्ला हो भनेर सोध्यो। मैले चाहिँ अब यताउता गर्ने ठाउँ नै पाइनँ, त्यसैले भने पोखरा। यो देखेर उसले मस्त हाँसेको स्टिकर पठायो र अर्को मेसेज गर्दै भन्यो, बल्ल सही बोल्न कर लाग्यो होइन त? उसले यस्तो भनेपछि म नि कहाँ झुक्थेँ र, त्यसैले भने अति नै गर्नुभयो, त्यसैले सही बोलेको। उसले फेरि मेसेज गर्छ, खुबै गफाडी। म लेख्छु, ओहो मलाई गफाडी भन्ने हजुरको हो के, किन चिने जाने जस्तो के? उसले भन्छ, आम्मा मान्छेको रिस, हामीलाई चाहिँ त्यस्तो टेढो टेढो बोल्नु हुने रे, त्यो पनि नयाँ मान्छेसँग, अनि मैले गफाडी भन्दा चाहिँ रिसाउने? यो मेसेजले आफैलाई हाँसो लाग्छ, म केही पनि लेख्दिनँ। एकछिनपछि उसको मेसेज आउँछ, रिसाएको हो? म अझै केही पनि लेख्दिनँ। ऊ फेरि लेख्छ, सरी। म अलिकति ब्ल्याकमेल गरेर लेख्छु, म जस्तो गफाडीसँग किन बोल्न खोजे होला? ऊ लेख्छ, यसै बोल्न मन लागेर। म लेख्छु है। अनि ऊ कहाँ बस्ने रहेछ भन्ने पनि जान्न मन लाग्छ र सोध्छु, हजुर कहाँबाट हो नि? म डराइरहेको थिएँ मैले जस्तै उत्तर दिन्छ कि भनेर, तर उसको त सोझो एन्सर आउँछ, चितवन। मलाई हल्का यो मान्छे सोझै रहेछ भन्ने पनि लाग्यो, किनकि उसले यदि चाहेको भए मैले जस्तै टेढो बोल्न सक्थ्यो। म उसको रिप्लाई देखेर he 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 लेख्छु। उसले लेख्छ, के भयो? म लेख्छु, हजुरले सोझो उत्तर दिनुभयो त्यही भएर। ऊ लेख्छ, है म त सोझो केटा हो नि त। उसले आफ्नो तारिफ आफैले गरेको देखेर म उसलाई भन्छु, सुगाको चुच्चो जस्तो सोझो लाग्यो, साथमा हाँसेको स्टिकर पनि पठाउँछु। ऊ लेख्छ, कति टेढो टेढो कुरा आएको होला। त्यसपछि म लेख्छु, मलाई टेढो देख्ने? हुन त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्दै हाँसेको स्टिकर पनि साथमै पठाउँछु। ऊ लेख्छ, होइन त्यस्तो, टेढोलाई टेढै देखिन्छ। हामी एकअर्कालाई पछि पार्न कोसिस गर्छौँ। त्यसपछि मलाई केही पनि भन्न आएन, त्यसैले मैले रिप्लाई पनि दिन्न। मेरो रिप्लाई नपाएपछि ऊ पनि किन गर्थ्यो र? सायद त्यो दिन हामी एकअर्कालाई अलि एटिट्युड भएको जस्तो पनि लाग्छ। सायद दुवैमा मैले किन बोलाउने भन्ने लाग्छ, त्यसैले हामी बोल्दैनौँ। अर्को दिन बिहान म आफ्नै काममा भुले पनि दिउँसो झ्याउ लाग्छ। म चाहन्थेँ उनै पहिला बोलोस्, त्यसैले बोलिनँ। तर ऊ कस्तो रहेछ त भनेर यसो मोबाइल हेर्दै थिएँ। मलाई उसको प्रोफाइलको पेज हेर्न मन लाग्छ। कतै फोटोसहित क्याप्सन अनि कतै फोटो मात्र थियो। मलाई हेर्दा केटा आधुनिक भए पनि अनि त्यसै जिस्किने खालको भए पनि भित्र मनको चाहिँ यो मान्छे राम्रो छ, साथी बनाउँदा केही फरक नहोला जस्तो लाग्यो। म यसै उसको प्रोफाइल हेर्दै थिएँ। संयोगवश मेरोमा उसको लगातार फेसबुक नोटिफिकेसन आयो। मेरो फेसबुकमा भएका अनेक फोटो अनि क्याप्सन, लभ रियाक्ट र कमेन्टको। यो देखेर मलाई हाँसो लाग्यो। मैले यता उसको प्रोफाइल हेर्दै थिएँ, ऊ पनि मेरै प्रोफाइल हेर्दै रहेछ। मैले चाहिँ उसले थाहा पाउँछ कि भनेर कुनै पनि फोटोमा केही पनि गरिनँ, तर उसले सायद मेसेजमा बोल्छ भनेर होला नोटिफिकेसनमा कति राम्रो क्याप्सन, मुटु छोयो, कति राम्री हजुर, सो क्युट गर्ल, यस्तै यस्तै कमेन्ट गरिएको थियो। मलाई बोल्न त मन लाग्यो, तर उसको अगाडि अहिले नै बोले त हेप्छ भन्ठानेर भाउ खाए जसरी बसेँ। यतिकैमा उसले मेसेज गर्यो, हेलो दिपसना। उसले मेरो नामले बोलाएको थियो। म बोल्छु, हजुर। ऊ लेख्छ, के गर्दैछौ? म लेख्छु, बसिरहेको। उसले मलाई सोध्छ, तिमी साहित्यकार हो? म लेख्छु, नै होइन, किन र? ऊ लेख्छ, त्यस्तै लाग्यो, क्याप्सन पनि त्यस्तै अनि साहित्यिक लेख पनि देखेको थिएँ कि अघि प्रोफाइलमा। म लेख्छु, लेख्छु, तर साहित्यकार चाहिँ नभनौँ, यसै कहिलेकाहीँ त्यसै लेख्न मन लाग्छ अनि त्यही हो। ऊ लेख्छ, है कुरा चाहिँ गजबको गर्छौ के, तर तिम्रो लेख हेर्दा पढ्दा मजा लाग्ने रहेछ, साहित्यकार नै हो जस्तो लाग्ने के। म लेख्छु, हो र, ल धेरै धन्यवाद तारिफ गर्नुभएकोमा। ऊ लेख्छ, यस्तो मान्छेलाई अलि जिस्काएर के के भने सरी ल। खै उसले मलाई के सोचेर सरी भन्यो, तर मलाई भने मेरो आफ्नै लेख पनि राम्रो लाग्दैन। त्यसैले म लेख्छु, ए नाटक नगर्नु बढी, स्याटर हान्ने होइन है। ऊ लेख्छ, साँच्चै हो के, राम्रो छ, तर कति झड्के स्वभावमा आइहाल्ने के तिमी। म लाइक गर्छु उसको मेसेज र यसै बस्दिन्छु। उसको एकछिनपछि मेसेज आउँछ, रिसाएको तिमी? म लेख्छु, छैन। ऊ फेरि लेख्छ, अनि त्यसै नबोली किन बसेको त? म लेख्छु, त्यसै। ऊ लेख्छ, नाटकी। अनि म पनि लेखिदिन्छु, नाटकीसँग किन बोलेको त? ऊ लेख्छ, तिमी खोइ कस्तो कस्तो के, अघि फेसबुकमा लेखेको क्याप्सन र फोटो कस्तो मन पर्यो, तर मान्छे चाहिँ खै कस्तो कस्तो। म लेख्छु, कस्तो छु र? ऊ लेख्छ, खै झड्के स्वभाव खालको हौ कि, अब नबोल्ने खालको भनौँ भने मजाक गर्ने खालको रहेछौ, जिद्दीवाला पनि लाग्यो। यो देखेर मलाई हाँसो लाग्यो। एकछिनपछि उसकै मेसेज आयो, सायद केटाले भाउ दिएपछि भाउ खाने केटीको बानी भएर होला। साथमा आँखा छोपेको स्टिकर आउँछ। मलाई एकदमै हाँसो लाग्छ, तर पनि म लेख्छु, म भाउ खाने भए नबोल्नु न त। उसले भन्छ, सायद तिमीले मलाई अरू केटा जस्तो मानेर होला है राम्रो नबोलेको, तर म त्यस्तो छैन। म यसै मजाक गरेर सोध्छु, किन हजुरको चाहिँ नाक कान मुख अलि फरक छ र अरू जस्तो नहुनलाई? मलाई झ्याउ लागेर जति बेला पनि मजाक गरेर बोल्छु। ऊ हाँसेर लेख्छ, कति गफ आउँछ है तिमीलाई। म हाँसेको स्टिकर पठाउँछु। ऊ मसँग नजिक बन्न खोजेको जस्तो मलाई कता कता महसुस हुन्छ। अनि फेरि कहिले यो लकडाउनमा समय बिताउन खोजे होला, के सिरियस हुनु जस्तो पनि लाग्छ। यसैले उसँग म रमाइलो नै गफ गर्छु। ऊ मलाई सोध्छ, एउटा कुरा भनौँ? म लेख्छु, हस्। तिम्रो बिहा छ? उसको यस्तो प्रश्नले म सोध्छु, यो केटाको जात केटीसँग एक दिन बोल्न पाएको हुँदैन, बिहा छ कि छैन भनेर सोध्न भ्याइहाल्छन्। त्यसैले म हिजोको जस्तै गरी फेरि टेढो उत्तर लेख्छु, छ। फेरि उसलाई चाहिँ यो सोझै लेखेको जस्तो लागेछ। ओ यति राम्रो मान्छेको किन नहुनु है? म लेख्छु, ल बिहा हुन पनि के राम्रो हुनुपर्छ र, मन भएपछि भइहाल्यो नि। बिचरा ऊ फेरि सोझै बुझेर लेख्छ, खै मेरो त एउटा नै जिया भएन क्यारे, मन त राम्रै थियो होला नि मेरो पनि। उसको म्यासेज देखेर हाँसो लाग्छ मनमा नै। तर अझै सोझी बनेर लेख्छु मैले, लौ अहिलेसम्म एउटा पनि छैन? मेरो त 8-9 जना छन्। सायद त हुनसक्छ उसलाई पनि मलाई जस्तै झ्याउ लागेको थियो होला, त्यसैले उसले पनि ठट्टाको हिसाबले अझै उही पाराले लेख्छ, आम्मा 8-9 वटा। र त्यसमा फेरि उसले थप अर्को म्यासेज जिस्काउँदै लेख्छ, अनि सबैसँग बिहे गर्छौ त? मैले उसलाई रिप्लाई दिन्छु, लो किन बिहे गर्ने हो र, आफ्नो बेस्ट फ्रेन्डहरूसँग पनि बिहे गर्छ कसैले? मैले बिएफ भनेर बेस्ट फ्रेन्ड भनेको। यो देखेर उसले हल्का रिसाए जस्तो गरी लेख्छ, ह्या नौटङ्की, खुब दिमाग चाटेको छौ है मेरो, रिस उठ्ने क्या। म रिप्लाई दिन्छु, के गर्नु हजुर, सोझी परे। ऊ लेख्छ, खुब सोझी रे, नाटकी नम्बर 1 हो तिमी। उसको रिप्लाई देखेर म अलिकति रिसाए जसरी लेख्छु, हो त हो, म नाटकी हो नौटङ्की हो, भयो अब। ऊ लेख्छ, हेर न त्यहाँ, उसलाई चाहिँ केही भन्नै नहुने। म लेख्छु, हो त, म रिसको पोकी हो, नबोले हुन्छ त। म नि देख्दाखेरि साँच्चै रिसाएको जस्तै गरी बसिदिएँ। अनि उसले एकछिनपछि लेख्छ, ओए बोल न, हुन त अर्कैसँग बिजी होला, अनि किन बोल्थ्यौ र मसँग? उसको यो लास्टवाला म्यासेज देखेर त झन् बोल्नै मन लागेन, त्यसैले त्यसै छोडिदिएँ। खै उसले मलाई जिद्दी स्वभावको सोच्ने भएर होला, उसले नै मेरो म्यासेजको आश गरेको थियो रे, तर म कहाँ गर्थेँ र उसलाई म्यासेज। त्यसैले बेलुका उसैको म्यासेज आयो, हेलो। म उसको रिप्लाई दिन्छु, हजुर। उसले लेख्छ, के गर्दै? म लेख्छु, बसिरहेको, अनि हजुर नि? ऊ लेख्छ, सेम, खाना खायो? म लेख्छु, खाएँ, अनि हजुरको भयो? ऊ लेख्छ, जस्ट खाएर आएको। उसको अर्को मेसेज आयो, दिनभर कहाँ बिजी थियौ र? म लेख्छु, कतै नै, किन र? त्यसपछि उसले लेख्छ, म्यासेज नै नगर्ने। म लेख्छु, हजुरले किन नगर्नु भयो त? ऊ लेख्छ, तिमीले गर्छौ अनि बल्ल गर्छु भनेर बसेको, आखिर मैले नै गर्नु पर्यो। म लेख्छु, है। ऊ लेख्छ, अनि जिद्दी मान्छे। म केही लेख्दिनँ, सुत्ने बेला हुन लागेर बेड मिलाउन लागेको हुन्छु। यतिकैमा उसको फेरि मेसेज आउँछ, ऊ फेरि रिसाए जस्तो छ। त्यसपछि म एकछिनपछि लेख्छु, म बेड मिलाउन लाग्थेँ के? ऊ लेख्छ, लौ कति छिटो, म त रिसाई फेरि भन्ठानेको। म लेख्छु, जतिखेर नि रिसाउने सोच्नु भयो कि हो? ऊ लेख्छ, अनि त तिमीलाई केही भन्न नहुने रिसाउने रहेछौ। मनमा नै सोध्छु, नाटक गरेको पनि बुझ्दैन, केटीको भाउ दिने बानी हो नि। एकछिनपछि उसलाई भन्छु, होइन त्यस्तो त। उसले भन्छ, खै किन तिमी छुच्ची भए पनि बोल्न मन लाग्छ, के भएको होला? म लेख्छु, लौ किन नि, अनि म त्यस्तो छुच्ची पनि छैन है, जे पाए त्यही भन्ने के। ऊ लेख्छ, होइन जस्ट जिस्काएको, मेरो विचारमा राम्रै छौ। म नि बाहिर जिस्केर बोल्ने भएर उसको नि यस्तो बानीलाई नराम्रो ठानिनँ। म लेख्छु, तपाईँ पनि त्यस्तै लाग्यो। ऊ लेख्छ, हो र, ल thank you तिमीलाई। रातिको समय भएर होला मलाई निन्द्राले छोप्न लाग्छ, त्यसैले भन्छु, म सुत्छु ल, गुड नाइट, टेक केयर। त्यसपछि उसले लेख्छ, ओके छ त, सेम टु you. अनि साथमा मुसुक्क हाँसेको अनि आँखामा माया भएको स्टिकर पठाउँछ। म उसको मेसेजलाई लभ रिएक्ट गर्छु। त्यसपछि मोबाइल चार्जमा राखेर निदाउँछु। भोलिपल्ट म बिहानै उठ्छु, फ्रेस हुन्छु अनि चिया पकाउन थाल्छु। त्यसपछि सबैलाई चिया दिएर आफू पनि चियाको गिलास लिएर म रुममा आउँछु। चियाको एक सुरुप लिँदै मोबाइल हेर्छु र उसलाई मेसेज गर्छु, गुड मर्निङ विशाल, साथमा पानको पात 3वटा पठाउँछु। मलाई यसरी मेसेज आएको र पठाउँदा पनि दिन शुभ रहने जस्तो लागेर प्राय यस्तै मेसेज गर्छु। एकछिनपछि मेसेज आउँछ, गुड मर्निङ डियर, साथमा बाणको पानको पातवाला स्टिकर 3वटा।
म लेख्छु, के छ खबर, चिया भयो? ऊ लेख्छ, छैन, मेरो भर्खर आँखा खुल्यो, बेडमै छु। र साथमा लजाएर आँखा छोपेको स्टिकर आउँछ। म लेख्छु, अल्छी। त्यसपछि उसले लेख्छ, मलाई हेपेको? म लेख्छु, उसको रिप्लाई आउँदैन। सायद फ्रेस हुन गयो होला भन्ने ठानेर म चिया सकाएर आफू खानाको लागि तयारी गर्न लागेँ। सायद यो लकडाउनको समय फुर्सदको समय भएर होला उसँग 2 दिनमै यति धेरै बोलियो कि कुरै नगरौँ। उसलाई आफ्नो नजिकैको सोचिरहेको थियो मनले। उसको याद आएर लगभग 15 मिनटपछि मेसेज हेर्दा, सरी, म फ्रेस हुन गएको थिएँ। ओइ के भयो, रिसाएको? मलाई अल्छी भनेको भएर उठेँ नि त, अनि फ्रेस हुन गएको। उसको यस्तै मेसेज आएको रहेछ। मनमा हाँसो लाग्यो। यो मान्छेको मनमा त नि म नबोल्यो भनेदेखि रिसाइहाली पो भन्ने लाग्न थालेछ। म लेख्छु, खाना पकाइसकेपछि बोल्छु। ऊ लेख्छ, ओके बाई, छिटो पकाएर आऊ है। म लेख्छु, हस्। मनमा उसलाई हल्का सम्झिन्छु, किन यो मान्छे मसँग बोल्न खोज्छ, कतै मन पराएको त होइन। फेरि एकछिनपछि सोध्छु, हट, कहाँ त्यस्तो राम्रो मान्छेले मन पराउनु, सायद म अलि गफाडी छु, त्यसैले समय बिताउन गफ गर्न खोजेको होला। 2 दिनमै बोल्दै गर्दाखेरि कता कता ऊ राम्रो लाग्न थाल्छ, तर मलाई मात्रै राम्रो लागेर के गर्नु? उसले मलाई कस्तो नजरले हेरेको छ, कस्तो नजरले बोलेको छ, के थाहा। यस्तै सोचेर म आफूलाई नर्मल राख्छु र खाना पकाइसकेपछि म्यासेज गर्छु, आएँ। ऊ लेख्छ, ओके छ त। म लेख्छु, खाना पाक्यो हजुरको? उसले लेख्छ, खै उता किचनमा बहिनी र मम्मीले पकाउँदै हुनुहुन्छ होला नि। म लेख्छु, त्यति पनि थाहा नपाउने, के गर्दै हो र तपाईँ? ऊ लेख्छ, अनि मलाई के थाहा त, मैले पकाएको हो र थाहा पाउनलाई? म लेख्छु, अँ हुन त हो, कोसँग मर्निङ मेसेज गर्दैमा व्यस्त होला। ऊ लेख्छ, होइन है, आजसम्म म सिङ्गल नै हो, कोही कोही जस्तो 8-9 वटा बिहा भएको छैन मेरो। उसलाई जिस्काउन यसो केटीको कुरा गरेको त उल्टै मलाई हिजोको कुराले स्याटर हान्यो। म लेख्छु, खुब हेर न, मलाई स्याटर हान्न कति आउँछ है। ऊ हाँसेको स्टिकर पठाउँछ। त्यही बेला बुबाले मलाई बोलाउनु भयो, नानी खाना पाकेन, अब खाम न हौ, भोक लागिसक्यो, नत्र सेलाउँछ पनि। म उसलाई मेसेज गर्छु, पछि बोल्ने ल, खाना खाने रे अब, बाई। उसको मेसेज आउँछ, ओके हस्। म मेसेज हेर्छु अनि अफ हुन्छु। अब केटीको भान्सा खानपिन गरेर आउँदाखेरि लगभग 1 घन्टा नै भइसकेछ। हात पुछेँ र हत्तनपत्त यसो मोबाइल हेरेको, ऊ त आधी घन्टा अगाडि नै अफ भइसकेको रहेछ। मैले सोचेँ सायद ऊ पनि खाना खान गयो होला। अनि म यत्तिकै झ्याउ लागेर यसै कहिले फेसबुक अनि कहिले युट्युब हेर्न थालेँ। यतिकैमा यसैबिच ऊ अनलाइन आइपुग्यो। म पनि अनलाइनमै थिएँ, तर मैले उसलाई मेसेज भने गरेको थिइनँ। त्यसपछि उसले नै मलाई मेसेज गर्यो, हाई। म लेख्छु, हजुर। ऊ लेख्छ, अनलाइन भएर पनि मेसेज नगर्ने, जहिले मैले गर्नुपर्ने है। म लेख्छु, ओ गर्छु भन्दै थिएँ, हजुर आइहाल्नुभयो। ऊ लेख्छ, खुब हेर न कति ठिक्क पार्न जाने कि। म हाँसेको स्टिकर पठाउँछु। त्यसपछि उसले लेख्छ, अब त 3 दिन भयो, कति भाउ खाएको के, अब त साथी जस्तो भइएन र भने। मलाई कता कता डर लाग्यो, कतै मेरो नाटकी भाउ खाने बानी देखाउँदा साँच्चै नराम्रो देख्ने त होइन भनेर। तर कडा मन उत्ति नै खेर अर्को सोध्छ फेरि, ए साँच्चै माया गर्ने रहेछ भने जस्तो बानी नि मन पराउँछ, नम्र भयो भने पनि हेप्छन् नि। नफसेर केटी, तेरो स्वभाव यथावत नै राख। अनि मैले यस्तै सोच्दै रिप्लाई दिन्छु, अबदेखि गरौँला नि, अब जसले गरे पनि उयो होइन र। ऊ लेख्छ, ल ल भयो। उसलाई मेरो बानी थाहा भइसकेको थियो। यतिकैमा मेरोमा झ्याप्प लाइन गयो। डाटा लिन पनि अल्छी लाग्यो। उसलाई सानो मेसेज गर्छु, सरी लाइन गयो। म लोभी, उसको मेसेज नहेरिकन अफ हुन्छु। लाइनलाई कल गर्छु।
कलबाट यो थाहा हुन्छ कि 5 बजे आउँछ, बिग्रेर बनाउन लागेको छ भनेर। म उसलाई यही खबर दिन्छु। उसले अगाडि हस् भनेको थियो, पछि अफ भइसकेको रहेछ। त्यसैले मैले उसको रिप्लाई चाहिँ हेर्न पाइनँ। अब खासै लाइन नजाने ठाउँमा मोबाइल भनेको अब फुल चार्ज भनेको त्यही बिहान उठ्दाखेरि मात्रै हुन्थ्यो। अरू बेला त चार्ज सकेपछि मात्र बल्ल ध्यान आउँथ्यो चार्ज गर्न। त्यस्तै भइदियो। अब बिहान फुल चार्ज थियो, मोबाइल हेर्दाखेरि बिहान चार्ज गरेको 15% बाँकी। सेट, कस्तो बोर दिन यार आज। त्यही नै सकिन्छ भनेर मोबाइल अफ गरेर सुतेँ। एकछिन सुतेको कहाँ निन्द्रा लाग्थ्यो र फेरि उठेँ अनि मोबाइल हेर्न लागेँ, त्यही हालत। उसको मेसेज आएको रहेछ, ला हो र डाटा लिउ न। म उसलाई भन्छु, लिनु त हुन्थ्यो तर चार्ज पनि छैन फेरि मोबाइलमा। यति भनेर धन्न मैले सेन्ड चाहिँ गर्न पाएँ। ठ्याक्कै सेन्ड गर्नु र मोबाइल अफ हुनु एकैचोटि भयो। ए बिग्रेको मोबाइल भन्दै मैले फालिदिएँ ओछ्यानमा र पल्टिएँ फेरि आफू पनि त्यही ओछ्यानमा। उसकै कुरा खेल्यो मनमा, साँच्चै यो मान्छे किन यति बोल्न खोज्यो होला? साँच्चीकै मलाई माया गर्छ होला कि के होला? अब नम्र भावनाको भनौँ भने गफाडी छ, गफाडी छैन भनौँ भने नम्र छ। जे होस् म जस्तै छ। महसुस गर्दाखेरि जे उसलाई भएको छ त्यो मलाई पनि भएको छ। किन? फेसबुकबाट चिनेको, खै गहिरो विश्वास गरौँ कि नगरौँ? फेरि साँच्चै माया गरे जस्तो गरी छोड्ने हो कि? कहाँबाट रिक्वेस्ट गरेको होला? फेरि मेरो साहित्य पनि मन पराउने मान्छे हेर्दा त्यस्तो लाग्दैन, खोइ कस्तो कस्तो उता यार, बुझ्नै नसक्ने। यस्तै यस्तै सोच्दा सोच्दै समय हेरेको 2 बजेको रहेछ। अझै 3 घन्टा। बरु खाजा बनाउँछु भन्दै म मम्मीसँग कुरा गरेँ, खाजा के खाने भनेर। मम्मीले खाजा र खाना दुइटै हुने भएकोले रोटी बनाउने भन्नुभयो। म दिन त कट्ने भयो भन्दै रोटी बनाउन लागेँ। खाजा बनाइवरी खाँदा ओर्दा 5 पनि बज्यो, तर बत्ती भने आएन। लगभग 6 बज्ने लाग्दाखेरि बल्ल लाइन आयो। बल्ल मोबाइल चार्जमा राख्न पाएँ। 15 मिनट जति मोबाइल चार्जमा राखेँ। त्यसपछि फेरि बोल्न थालेँ उसँग। म लेख्छु, हेलो विशाल। ऊ लेख्छ, हजुर। म लेख्छु, बल्ल लाइन आयो भाइ, अनि मेसेज गरिहालेको। मुसुक्क हाँसेको स्टिकर पनि पठाउँछु। ऊ लेख्छ, हो र, ल ठिक छ उसो भए। अनि म लेख्छु, अनि दिनभरि के गर्नुभयो, बोल्न नि पाइएन है। ऊ लेख्छ, के गर्नु, यत्तिकै बसेको। म सोध्छु, म दिनभर अन नहुँदा नि उसलाई केही वास्ता भएन रहेछ। देखुन्जेल मात्रै रहेछ चाहेको जस्तो हुने। खासमा जे मैले सोचेको थिएँ त्यस्तो भएको होइन रहेछ। यदि मलाई जस्तै उसलाई पनि सम्झनाको फिल आएको भए अझै अरू केही भन्थ्यो होला नि। हुन त कति केटीसँग बोल्ने होला, मलाई के पाल दिने। यस्तै यस्तै सोचिरहेको थिएँ, उसको मेसेज आयो, ओए कता हराएको? म लेख्छु, कतै नै, यहीँ छु। ऊ लेख्छ, सुन न, आज म टिकटकमा एकछिन लाइभ बसेको थिएँ नि। म लेख्छु, हो र? ऊ लेख्छ, पहिलोचोटि गएको, कस्तो रमाइलो भयो यार। म लेख्छु, ओहो हो र? मलाई लाग्यो म मात्रै प्रेरित भएको रहेछु जस्तो लाग्यो। त्यसपछि मैले आफ्नो मनमा आएको अलिअलि फिलिङ्सलाई पनि मारिदिएँ र उसलाई साथीकै रूपमा हेर्ने सोच बनाएँ। ऊ लेख्छ, हो नि, सबैले फेरि आउनु फेरि आउनु भन्थे। लाग्छ ऊ आफ्नो कुरामा निकै खुसी छ। त्यसैले म उसको खुसीमा सहमत भएर हाँसिदिएँ। तर मलाई ऊ देखेर कता कता बोल्न मन नलागेको जस्तै फिल भइरहेको थियो। यतिकैमा उसले फेरि म्यासेज गर्छ, केटीहरूले कति मन पराएर I love you baby भन्दै थिए, म त लास्टै ह्यान्डसम छु कि के हो हँ? मैले उसलाई त्यस्तो बाल नदिएर स्याटर हानेको जस्तो लाग्छ, जुन मलाई अलिक मन पर्दैन। म लेख्छु, आफ्नो तारिफ आफैले? ऊ लेख्छ, अँ, आफ्नो तारिफ आफै त गर्नुपर्छ नि। म लेख्छु, अति। ऊ लेख्छ, अँ साँच्चै तिम्रो आइडी के हो नि? मलाई उसको आइडी सोध्न मन त थियो, तर झन् बाल दिए जस्तो लाग्छ भनेर मैले सोधिनँ। म उसको रिप्लाई दिन्छु, दिपासना 102। एकछिनपछि नोटिफिकेसन आयो, फलो गरेको। मैले पनि फलो ब्याक दिएँ।
मलाई उसको अभिनय हेर्न मन थियो, हेरेँ पनि। अरे अभिनय त खतरा गर्ने रहेछ केटाले। तर मलाई टिकटक खासै मन पर्थेन। यही लकडाउनमा यसो फोटो भिडियो बनाएर अपलोड गर्ने गरेको थिएँ। मलाई फोटो खिच्न अनि दुई चार लाइन केही लेख्न खुब मनपर्ने। उसको नि फलोवर त धेरै थिएन, त्यस्तै 2000 जति थिए। मैले उसलाई सोधेँ, कहिले खोल्नु भएको हो र आइडी? उसले रिप्लाई दिन्छ, यही लकडाउनमा लगभग 2 महिना जति भयो होला यार। म लेख्छु, अब कति छिटो 2000? मैले पनि भर्खर भर्खरै खोलेको हो, तर 300 मात्रै छ। ऊ लेख्छ, अब मान्छे पनि त ह्यान्डसम परियो, नहुने कुरो भयो त। म लेख्छु, अत्तिकै नाटक। उसले लेख्छ, मैले त्यसै अरूको फलो गरेको थिएँ अनि उनीहरूले पनि फलो ब्याक गरिदिएछन्, त्यही भएर हो। म लेख्छु, हो सोझो बोल्नुपर्छ। ऊ लेख्छ, तिमीभन्दा त सोझो छु के, र साथमा आँखा छोपेको स्टिकरसहित भन्छ। म लेख्छु, अँ अरू केही? ऊ हाँसेको मात्रै स्टिकर पठाउँछ। त्यसपछि मलाई पनि बोल्ने कुरा नै आउन्न, त्यसैले भन्छु, अब सुत्ने होइन त, 9 बज्यो। ऊ लेख्छ, लौ अहिले नै सुत्ने, अनि आज खाना खाइसक्यौ र? म लेख्छु, आज रोटी तरकारी खाजा खाएको, भोक नै लागेको छैन। अनि हजुरको भयो त? ऊ लेख्छ, अब खाने। म लेख्छु, कति ढिला? ऊ लेख्छ, यस्तै हो हाम्रो त। म लेख्छु, है। त्यसपछि उसको म्यासेज आउँछ, एकछिन ल म खाना खाएर आउँछु। म लेख्छु, ओके। त्यसपछि म उसलाई कुर्न थाल्छु, तर उसलाई कुर्दा कुर्दै कति बेला निदाएँ थाहा नै पाइनछु। बिहान 6 बजीतिर बल्ल मेरो आँखा खुल्छ। मलाई यो फिल हुन्छ कि ला हिजो त्यसै निदाएछु। मोबाइल हेर्छु, उसको 2वटा मेसेज आएको रहेछ, हेलो डियर म आएँ। 2 मिनटपछि फेरि ओए कता हराएको? सायद यतिको रिप्लाई नदिएर होला उसले अर्को मेसेज पनि गरेको रहेनछ। म पनि केही पनि रिप्लाई नदिकन गुड मर्निङ डियर भनेर अनि पानको पात सेन्ड गरेर उठ्छु, फ्रेस हुन जान्छु। 10 मिनटमा आएर मोबाइल हेर्दा नि उसको केही पनि रिप्लाई आएको थिएन। त्यसपछि म मोबाइल त्यहीँ छोडेर चिया पकाउन जान्छु अनि अरूलाई चिया दिएर आफू रुममा पस्दा मोबाइलमा टिङ्ग आवाज बज्छ। म हतपत चिया टेबलमा राखेर मोबाइल समाउँछु। उसकै मेसेज हो भन्ने मलाई पक्का पक्की थियो, तर यसो हेरेँ म्यासेज त अर्कैको रहेछ। ए 7 बज्न लागिसक्यो, अझै उठ्दैन, अल्छी काहीँ नभएको। बिहानभर सुत्ने अनि राति अबेर बस्ने, अब आफू त चाँडै उठ्नु पर्यो। म चिया लिएर एक सुरुप तान्दा उसको मेसेज आउँछ, हेलो गुड मर्निङ डियर। म उसलाई लेख्छु, बल्ल उठेको अल्छी। ऊ लेख्छ, उठेर फ्रेस भएर अनि तिम्रो मेसेजको रिप्लाई दिएको नि। मलाई यसै हाँसो लाग्छ, म त्यही हाँसेको स्टिकर सेन्ड गर्छु। उसले खै के बुझ्यो, ऊ पनि हाँसेको स्टिकर सेन्ड गर्दै भन्छ, अँ त नत्र तिमीसँग बोलेसी बोल्या बोलै हुन्छु। म लेख्छु, अत्तिकै। ऊ लेख्छ, आज त खाना खाएर लाइभ बस्ने हो, कति मजा आएको थियो यार। म लेख्छु, ए फेरि त्यतिबाट लभ पर्ला नि। ऊ लेख्छ, परे झन् राम्रो। हामी बिहान एकछिन यस्तै यस्तै गफ गरेपछि म खाना पकाउन गएँ। म खाना खाइवरी भाँडासाँडा माझेर अनलाइन आएँ। ऊ पनि आज भिडियो बनाउने भनेर एकदमै एक्साइटेड थियो। त्यसपछि हामी बोल्दै गर्दाखेरि त्यही 12 बजेतिर ऊ टिकटक लाइभमा बस्छु भनी लाइभमा गयो। म नि कानमा एयरफोन लगाएर उसको लाइभ हेरेँ। ऊ लाइभ बसेको केही बेरै मान्छेहरू आउन थाले। सुरुमा सबैलाई welcome भन्दै बोल्यो र प्रायःले गेम खेलौँ भनेर उसले पनि गेम खेलाउन लाग्यो। बिस्तारै 1 2 लेख्न लगाएर एकले दुईलाई फलो गर्नु अनि दुईले एकलाई फलो ब्याक दिनु भनेर। मलाई भने हाँसो लागिरहेको थियो, काम नपाएपछि मान्छे के के मात्र गर्छन् है भनेर। उसको लाइफमा कसैले फुल जस्तो, कसैले टिकटक लोगो जस्तो 20-25वटा केही फालेका थिए। उसले त्यो के हो भन्ने कुरा पनि पत्तो पाएन, वास्ता नगरिकन गेम नै खेलाइरह्यो। उसले गफ गर्दै अनि जति त्यो एड गरे पनि फलोवर नबढ्नेहरू हुन्छ नि, उनीहरूलाई फलोवर बढाउने काम पनि गर्दै थियो। केही 1-2 लेख्दै थिए भने केही कमेन्टमा उसलाई हजुर कति क्युट, लभ you भन्दै धेरै पानको पात खाले स्टिकरहरू पनि पठाउँदै थिए। त्यही बेला अर्को कमेन्ट देखेँ, हजुरसँग बिहे गर्न मन छ मेरो बेबी, साथमा बाँदरले आँखा छोपेको स्टिकर आयो।
मलाई कस्तो हाँसो लाग्यो। आजकलका केटीहरू खतरा नै हुन्, पब्लिकमा जे पनि बोल्ने। मनमा नै सोचेर हेरिरहेँ। उसले पनि त्यो कमेन्ट देखेछ, हाँस्दै है खतरा कमेन्ट आयो, हुन त म नि सिङ्गल हो। म हाँसेको स्टिकर सहित लेख्छु, अरूको चाहिँ हाँगा पलाएको जस्तो। मेरो कमेन्ट पढेर ऊ हल्का हाँस्छ र फेरि ऊ लाइभमा कहिले मलाई फलो अनफलो गर्नु, कहिले मेरो यति लाइक छ यति बनाइदिनु भन्दै थियो। सबै उसको कुरा मानेर लाइक गरे। मलाई हेर्दा हाँसो लाग्यो, सबै कति पछि लाग्ने भनेर मनमा नै सोचेँ। कहिले उसको लाइभ हेर्ने कहिले अरू हेर्ने गरेँ। लाइभमा 200 जति भ्युवर थिए। यस्तै गरी ऊ लाइभमा बसेको लगभग 2 घन्टापछि यानि कि 2 बजेतिर अब भोलि आउँछु ल, कति बढ्यो कमेन्ट गर्नु भनेर अफ हुन लाग्यो। बाई बाई गाइज भन्दै उसले लाइभ इन्ड गर्यो। म नि यसो फ्रेस हुन गएँ, ऊ पनि गयो। उसले आएर भन्यो, देख्यौ केटीहरू के खतरा, ह्यान्डसम भएर त होला है यस्तो गरेका। म उसलाई भन्छु, यस्तो रूपको घमण्ड गर्नेलाई त झन् काली केटीले छोड्दै नछोडोस्। ऊ हाँसेर भन्छ, तिमी काली छौ र? म कुरा बुझेर लेख्छु, अति हरामी। ऊ हाँस्छ। मम्मीले खाजा बनाऊ अब भनेपछि मैले उसलाई म्यासेज गर्छु, म खाजा बनाउनु जान्छु ल, ढिला भयो आज त भन्दै म अफ भएँ। खाजा बनाएर आउँदा पनि उसको रिप्लाई आउँदैन र ऊ अनलाइन पनि हुँदैन। म यसै सोध्छु, यो केटो अलि धेरै घमण्ड गर्न थाल्यो, होस् म पनि केही म्यासेज गर्दिनँ भनेर म यत्तिकै बस्दिएँ। खै ऊ 2 घन्टा अफ भयो। बेलुका बल्ल अनलाइन आयो र म्यासेज गर्यो, के गर्दैछौ? म लेख्छु बसिरहेको। अनि कहाँ गएको नि आज? एकछिन लाइन गएको थियो, झ्याउ लागेर सुतेको, निद आएछु। उसले एकछिनपछि म्यासेज गर्छ, ओइ सुन त, मेरो टिकटक आइडीमा त डलर पो आएछ। यसै टिकटक अप्सन चेक गर्दै गर्दा के रहेछ भनेर ब्यालेन्समा क्लिक गरेको। म लेख्छु, अँ कसरी आयो? ऊ लेख्छ, खोइ। म हाँसेको स्टिकर सेन्ड गर्छु। त्यसपछि उसले गेस गरेर सायद आज त्यो माथि फुल टिकटक लोगो फालेकोले गर्दाखेरि होला जस्तो लाग्यो, हिजो आएको थिएन, आज त्यो नि आउनु यता डलर पनि आउनु, त्यही हो जस्तो लागिरहेछ मलाई त। त्यसपछि मैले लेख्छु, खै। ऊ लेख्छ, साँच्चै पैसा आउँछ कि के यार टिकटकबाट? म लेख्छु, खोइ मलाई त के थाहा त। ऊ लेख्छ, भोलि चाहिँ याद गर्नु पर्यो यार। म लेख्छु, ओके छ त। अनि म यसै अफ हुन्छु खाना पकाउनको लागि। खाना पकाइवरी खाएर आउँदाखेरि मेरो मेसेज सिन गरेको रहेछ। त्यसपछि म उसलाई हेलो भन्छु, रिप्लाई नै आउँदैन। यत्तिकै बसिरहेँ। ऊ एकछिनपछि आउँछ र भन्छ, हजुर। म लेख्छु, के गर्दै थियो अघि? ऊ लेख्छ, बाहिर यसो हावा खान गएको थिएँ। म लेख्छु, अनि कति खायो त हावा? ऊ पनि यसै हाँसिदिन्छ। अनि यस्तै समय बिताउनको लागि एकछिन गफ गरिवरी हामी दुवैजना सुत्छौँ। अर्को दिन हामी सधैँको झैँ एकछिन बोल्छौँ। हाम्रो चिनजान भएपछि कहिले आफ्ना साथीहरूसँग बोलिन्थ्यो त कहिले हामी दुईजना मात्रै बोलिन्थ्यो। यस्तै गरी हामी कुराकानी हुँदै थियो। हामी खाना खाइसकेपछि एकछिन बोलेपछि विशाल लाइभ बस्न थाल्छ। ऊ फेरि हिजोको जस्तै गेम खेलाउन थाल्छ। एकछिनपछि हिजोको जस्तै फुल, टिकटक लोगो, मुटुको लोगो आउँछ। उसले त्यो दिने मान्छेलाई फलो गर्नुहोस् भन्दै थियो। बिस्तारै भ्युवरहरू हिजोभन्दा आज बढ्दै गएका थिए। म कहिले लाइभ हेर्ने त कहिले साथीसँग बोल्ने गर्थेँ। अनि बिचमा खाजा चिया बनाएर खाइवरी फेरि लाइभ हेरेँ। त्यस्तै 2 घन्टा बसेपछि लाइभ इन्ड गरेर उसले आफ्नो ब्यालेन्स चेक गरेछ। हिजोभन्दा आज डलर बढेको थियो अरे। यसरी हामीलाई थाहा भयो टिकटक लाइभबाट पनि पैसा आउने रहेछ भनेर। उसले मलाई भन्छ, काम नै छैन, बरु दिनको 2 पल्ट बस्थ्यौँ कि के हो, पैसा त कमाइन्छ। म भन्छु, लोभी। ऊ भन्छ, हो के? म भन्छु, अनि पढ्न पर्दैन, लाइभ बसेपछि अलि बेर बस्नै पर्छ क्यारे? ऊ भन्छ, होइन बिहान 2 घन्टा बस्छु अनि राति 2 घन्टा, दिनमा पढौला नि, अब त्यही पनि आफै पढ्ने हो क्यारे। म लेख्छु, साँच्चै हजुर कुन लेभल हो?
मैले त्यति बेलासम्म उसको पढाइको लेभल सोधेको थिइनँ, सोध्न खास जरुरी पनि लागेको थिएन। र मैले सोधिसकेपछि उसले भन्छ, BSc third year, अनि तिमी? म लेख्छु, म 12 कम्प्युटर लिएर म्यानेजमेन्टको। ऊ लेख्छ, ए ए। अनि म लेख्छु, यो कोरोनाले डामाडोल बनायो यार पढाइ पनि, अझै कति समय लाउने हो खुल्नलाई? ऊ लेख्छ, अँ के, घर बस्दा बस्दा दिक्क लाग्ने, अब अनलाइन पढौँ भने पनि कक्षा जस्तो हुन्न, म त त्यति खासै जोइन पनि हुन्न। म लेख्छु, अँ के, म झन् कहिले जोइन भएकै छैन, कलेज त खासै जान्थिनँ। ऊ लेख्छ, त्यस्तो ट्यालेन्ट है? म लेख्छु, त्यस्तो ट्यालेन्ट पनि होइन, त्यही अब कहिलेकाहीँ साथीको नोट लिन अनि पुऱ्याउनको लागि जान्छु, अब त्यहाँ गएर नि के पढ्ने हो र, केटाहरू जिस्काउँछन्, झ्याउै लगाएर आउँछ। त्यसपछि म अझै लेख्छु, अहिले कलेज जान पाए नि हुन्थ्यो भइरहेछ यार। ऊ हाँसेको स्टिकर पठाउँछ र भन्छ, ठिक्क पऱ्यो तिमीलाई। म लेख्छु, अति हेपेको मलाई। त्यसपछि मैले रिसाएको स्टिकर पठाउँछु। ऊ लेख्छ, होइन है हेपेको त, मलाई थाहा हुन्छ। त्यसैले उसको कुरालाई नर्मल लिएर म अर्को मेसेज लेख्छु, यसपटक चाइनाले चाहिँ ओरिजिनल भाइरस निकाल्यो, सधैँ चाइनाको सामान आज छ भोलि छैन भन्ने गर्थे, यो डाइलग पनि अब फल्प खाने भयो। उसले कुरा बुझेछ, मस्त हाँस्छ। अर्को मेसेज गर्दै फेरि उसले भन्छ, एकछिन ल, म अरूको एकछिन लाइभ हेरेर अरू गिफ्टर फलो गर्छु, भोलि सजिलो हुन्छ। म लेख्छु, लाइभ के ध्याउन्न छ है? ऊ लेख्छ, अनि त? म लेख्छु, ओके, म नि खाना पकाउन गएँ, अब साँझ पनि पर्यो। ऊ लेख्छ, हस्। राति सुत्ने बेला त्यस्तै बिना टपिक नै गफसफ गऱ्यौँ, अनि त्यसपछि हामी दुवैजना सुत्छौँ। अर्को दिन त्यही दिनचर्या नै हुन्छ, लाइभ बस्ने, गफ गर्ने, यस्तै गर्दा गर्दै ऊ लाइभ बसेको पनि झन्डै एक महिना पुग्छ। उसको लाइभ अरूको भन्दा राम्रो हुँदै जान्छ। म नि अब त्यही काम नपाएर गेम सेम खेल्थेँ। उसकै लाइभमा मेरो नि आइडी निकै राम्रो भएको थियो। उनको भ्युवर पनि दिनकै 600 देखि 1000 सम्म हुन्थे। ऊ गिफ्टर नि ठिकै आउन थाले। अचेल ऊ पहिले जस्तो गफ गर्दैन थियो। उसले गिफ्टरलाई फोकस दिएर गेम खेलाउँथ्यो। AB 1 2 top आदि लाइभमा कमेन्ट टाइप गर्न लगाएर फलो गर्ने एकअर्कालाई भन्थ्यो। एक दिन यस्तै लाइभ चलाइरहेको बेला उसको लाइभ अचानक एन्ड भयो। उसले एकछिनपछि म्यासेज गर्यो, मेरो लाइभ त बिहान भयो नि, 24 घन्टाको लागि सेट। ऊ दुखी भएर म्यासेज गर्छ। म भन्छु, किन भयो त? ऊ लेख्छ, खोइ थाहा नै छैन, रिपोर्ट चाहिँ गरेको छु, 24 घन्टाको लागि बन्द गरेको छ। म लेख्छु, चिन्ता नगर्नुहोस्, खुलिहाल्छ नि। ऊ लेख्छ, म उसलाई हँसाउन खोज्दै भन्छु, केटीहरूले आँखा लगाइदिए होलान्, खुब जिस्काउँथे। ऊ लेख्छ, खोइ। ऊ यति भनेर अफ भयो। सायद उसलाई बोल्न मन लागेन होला। म सोध्छु, यो केटोलाई कस्तो बानी लाग्यो, टिकटक लाइभ ब्यान हुँदाखेरि यस्तो छ। ऊ त्यो दिन पुरै निराशमै बिताउँछ र पछि मलाई म्यासेजमा भन्छ, राति आउनै पाइनँ, अझ भोलि नि, कस्तो झ्याउ लाग्यो। म उसलाई भन्छु, कति चिन्ता लिएको के? ऊ लेख्छ, जे भयो नि यार, चिन्ता त लाग्छ नि। म उसलाई हँसाउन खोज्छु, मान्छेको लभमा ब्रेकअप हुँदा पनि चिन्ता हुन्न कि यति त? ऊ भन्छ, अति। म लेख्छु, मेरो डाइलग चोरेको? उसले हाहा लेखेर पठाउँछ। त्यसपछि फेरि म लेख्छु, अनि के त? ऊ रिप्लाई नदिकन अफ हुन्छ। म सोध्छु, यो केटा आज पनि यस्तै हो। ऊ बेलुका फेरि त्यही लाइभ टाइममा अनलाइनमा देख्छु। म लेख्छु, हेलो डियर। ऊ लेख्छ, हजुर बेबी। उसले मलाई बेबी भन्दा लाज लाग्छ, तर आजकल बेस्ट फ्रेन्डमा यस्तो चल्छ भनेर मैले नराम्रो पनि लिइनँ। तर मलाई त उसलाई हँसाउनु थियो। लाइभको चिन्ता लिएर बसेको थियो ऊ। म लेख्छु, म हजुरको बेबी हो र? ऊ लेख्छ, नराम्रो नमान ल, नजिकको साथी मानेर बोलेको। म लेख्छु, हस् केही छैन, अनि के गर्दै? ऊ लेख्छ, यसै विवेकको लाइभ हेर्दै। विवेक उसको साथी लाइभ होस्टर थियो। म लेख्छु, ए अनि खाना खानुभयो? ऊ लेख्छ, तर आज खानै मन थिएन, मम्मीले कराउनु भयो त्यसैले थोरै खाएँ। म लेख्छु, हरामी यस्तो नि गर्छ? ऊ लेख्छ, हाहा। अनि तिमीले खायौ? म रिप्लाई दिन्छु, खाएँ।
म उसलाई सोध्छु, साँच्चै हजुरको घरमा को को छ? ऊ लेख्छ, बाबा, मम्मी, बहिनी, म। अनि तिम्रो? म लेख्छु, दाई, म, मम्मी, बाबा अनि दाई चाहिँ बाहिर छ, अस्ट्रेलिया। ऊ लेख्छ, ए ए। म उसलाई सोध्छु, तपाईँको कार नि छ? अघि टिकटकमा देखेको थिएँ एउटा भिडियोमा। ऊ लेख्छ, तर बाबाको हो। मलाई लाग्छ उनीहरू धनी नै छन्। म सुत्छु ल अब। म लेख्छु, ओहो आज त कति स्याड हो क्या। ऊ लेख्छ, होइन त्यस्तो, आज अलि निन्द्रा लाग्यो। मलाई उसको फिलिङ महसुस थियो। अब जस्तै भयो नि चलिएको कुरा बन्द हुँदा अरूले जे भने पनि बोल्न मन कहाँ लाग्छ र। म पनि बुझेरै लेख्छु, ओके चिन्ता नलिकन सुत्नु। ऊ लेख्छ, good night dear, sweet dream. उसले साथमा किसवाला स्टिकर पठाउँछ। म लेख्छु, okay good night, sweet dream dear. त्यसपछि हामी सुत्छौँ। उसले बिहानै म्यासेज गर्यो, गुड मर्निङ डियर। म चिया खाँदै थिएँ, उसलाई रिप्लाई दिएँ, गुड मर्निङ डियर। ऊ लेख्छ, के छ चिया खायौ? म लेख्छु, खाँदै, अनि तिमीले? मलाई कस्तो तिमी भन्न आएछ। पछि हजुरले भनेर लेखेको, तर उसले भन्यो, केही छैन, तिमी भने पनि हामी साथी त हो नि। म लेख्छु, thank you, मलाई नजिकको मान्छेलाई तिमी भन्न मन लाग्छ। उसको लाइभ त अहिले बन्द थियो, त्यसैले हामी एकछिन बोल्न थाल्छौँ। एकछिन बोलिसकेपछि म खाना पकाउन जान्छु। खाना पकाएर एकछिन बस्छु। उसको मेसेज आउँछ, ओए खुल्यो नि मेरो लाइभ, वाउ। म लेख्छु, हो र? यी हेर त। उसले स्क्रिनसट पठाउँछ। म लेख्छु, लो 24 घन्टा भनेको होइन, आधा घन्टा बाँकी छ त, तेरो पनि लाइभ खुलेछ, खुसी लाग्यो। ऊ लेख्छ, म लेख्छु, केटोले साह्रै चिन्ता गर्यो भनेर होला नि त खोलिदिएको। ऊ हाँस्छ र अर्को मेसेज लेख्छ, अब छिटो छिटो खाना खाएर अनि बस्छु लाइभमा। म लेख्छु, ओके, म नि गएँ। हामी दुवैजना खाना खान जान्छौँ। म खाना खाएर आउँदा ऊ लाइभमा बसिसकेको हुन्छ। लाइभमा धेरैले दादा किन हिजो नआउनु भएको, किन आज ढिला आउनुभयो भन्दै कमेन्टमा लेख्दै थिए। उसले सरी गाइज मेरो लाइभ ब्यान्ड भएको थियो भन्दै गेम खेलाउन थाल्यो। बिचमा आएका भ्युवरहरूले सोधिरहेको थियो। उसले भन्यो लाइभ ब्यान्ड भनेर। त्यो दिन खासै गिफ्टर चाहिँ आएनन्, सायद ग्याप भएर होला। बिचबिचमा फेरि कोही कोही भ्युवरहरूले लभ you, miss you मेरो बेबी भन्दै पानको पात, आँखा छोपेको बाँदरको स्टिकर पठाउँथे। ऊ त्यस्ता कमेन्ट देखेको बेला जिस्काउँदै अनेक बोल्थ्यो, कहिले लभ you to पनि भनिदिन्थ्यो। यसै गरी त्यो लाइभ पनि चलेर इन्ड गर्यो। लाइभ इन्डको केही समयपछि उसले एउटा टिकटक भिडियोको लिङ्क पठायो। उसको लाइभमा बसेर फलोवर बढेकाहरूले दादा मेरो त यति फलोवर बढ्यो भनेकाहरूको रिप्लाई भिडियो बनाएर यस्तै फलोवरहरू बढाउन मेरो यो भिडियोमा 5 पल्ट सेयर गरेर कमेन्टमा सपोर्ट मी लेख्नुहोस् अनि एकअर्कोलाई फलो गर्नुहोस् र म लाइभमा छु जोइन हुनु भन्ने टाइपको भिडियो बनाउँथ्यो। त्यो भिडियो अनि त्यस्तै खालको भिडियोहरूलाई बिल्ला गरेर उसलाई गाली गरेको टाइपको भिडियोहरू थियो। मैले हेरेँ। उसले भन्यो, हेर न मेरो पनि रोस्ट आउन थालेछ। हल्का स्याडवाला स्टिकर साथमै पठाएको थियो। उसलाई कता कता नराम्रो फिल भएको थियो। त्यसपछि मैले भने, ह्या छोडिदेऊ, आफ्नो लाइफ चलाउने हो कि अरूको बाल। उसले भन्छ, सही हो। त्यसपछि बेलुका झन् उसको भ्युवर बढ्यो। उसलाई लाग्यो झन् त्यस्तो भिडियोले लाइभ चल्ने भयो। त्यसैले उसले झन् त्यस्तालाई जिस्काउन थाल्यो, त्यो पनि लाइभमै। उसको कुरा सुनेर भ्युवरहरू कोही हाँस्ने, कोही पानको पात पठाउने अनि माया देखाउँथे। यसै क्रममा उसको लाइभ फेरि अचानक इन्ड भयो। पछि थाहा भयो फेरि लाइभ ब्यान्ड भएको रहेछ, त्यो पनि 7 दिनको लागि। उसले मसँग यस्तै कुरा गर्यो र 7 दिनसम्म कुर्न नसक्ने भएपछि उसले अर्को आइडी खोल्ने भन्यो। ऊ यत्तिकै अफ हुन्छ। म उसलाई सोध्छु, किन लाइभ यसरी बन्द हुन्छ? एकछिनपछि उसले भन्छ, स्टिकरले रहेछ यार, टिकटकले नोटिस दियो। म उसलाई उपाय भन्छु, ओ अँ अति आउँथ्यो नि यार। म अर्को मेसेज गर्छु, अब लाइभमा यस्तो स्टिकर बन्द गर्न के गर्नुपर्छ? उसले भन्छ, मैले मोडरेटर राखेको थिइनँ नि, अब 2-4 जना राख्छु। म लेख्छु, मोडरेटरले के गर्छ?
ऊ लेख्छ, मोडरेटरले म्युट गर्न मिल्छ त्यस्तो कमेन्ट गर्नेहरूलाई। उसले फेरि लेख्छ, एउटा तिमी बस ल मोडरेटर प्लिज, खाली नै छौ, अर्को चाहिँ स्मृतिलाई बनाउँछु। म लेख्छु, को स्मृति? ऊ लेख्छ, लाइभबाट चिनेको साथी, फेसबुकमा पनि एड छ। म लेख्छु, ए ओके। ऊ लेख्छ, तिमी चाहिँ सधैँ आउला, उसलाई त खासै चिन्दिनँ, बोल्न पनि अलिक कम बोल्छ। विशाल एक दिन लाइभ ब्यान्ड हुँदा त निराश हुने मान्छे, झन् 7 दिन ब्यान्ड हुँदाखेरि ऊ लास्टै स्याड थियो। त्यसैले उसको माया लागेर उसको अनुरोधलाई नाइ भन्न सकिनँ। म नि खाली नै बस्ने, मेरो सानो सहयोगले उसलाई ठुलो सहयोग हुन्छ भने किन नगर्नु जस्तो मलाई लाग्यो। त्यसपछि मैले रिप्लाई दिएँ, हस्, तर मेरो काम नै हुन्छ, कहिलेकाहीँ चाहिँ नरिसाउ है। उसले भन्छ, हस्। म लेख्छु, अनि खाना खानुभयो? ऊ लेख्छ, म लेख्छु, त्यही यति खाएको त होला नि होइन? ऊ लेख्छ, ठिकै खाएँ। म लेख्छु, त्यही त, जा अब यस्तो टिकटकको पछि लाग्ने होइन नि त, यो त अहिले यसो लकडाउनमा समय बिताउनलाई पो बसेको त, अब बस्दाखेरि पैसा आएकै छ, बढी लोभ गर्ने होइन के? ऊ लेख्छ, मौका पाउँदाखेरि कमाउने हो नि त। म लेख्छु, त्यो त ठिक छ, तर चिन्ता लिएर के फाइदा भन त? ऊ लेख्छ, छैन लिएको। अनि अर्को मेसेज लेख्छ, thank you baby. खै उसले के सोचेर thank you भन्यो। म सोध्छु, किन thank you? ऊ लेख्छ, केही होइन। मैले पछि बुझेँ, तर म मेसेजमा लेख्छु, लौ। ऊ लेख्छ, म सुत्छु ल, गुड नाइट बेबी। त्यो दिन पनि ऊ त्यति बोल्न खोजेन, त्यसैले सुत्छौँ एकअर्कालाई मिठो गुड नाइट मेसेज गरेर। अर्को दिन सधैँको चाहिँ एकछिन बोल्यौँ। उसले साथी विवेकलाई आफ्नो आइडी प्रमोसन गर्न लगायो, तर भने जस्तो भने भएन। दिउँसो अरूको लाइभमा गेम पनि खेल्यो रे, तर त्यो दिन उसको आइडीमा लाइभ खुलाउन सकिएन। उसको पहिलाको आइडीमा कमेन्ट टन्नै आएको थियो, दादा लाइभ किन नआएको भनेर। कुनैमा उसले मेरो त्यो आइडीमा समस्या आछ, यो आइडीमा फलो गर्नुहोस् भनेको रहेछ। कुनै भने त्यत्तिकै थिए। उसले मलाई भन्यो, सुन न, तिमी फ्री नै छौ होला, मेरो त्यो कमेन्टमा रिप्लाई देऊ न ल, मेरो आज भाइको जन्मदिन पार्टी छ क्या। म लेख्छु, भाइ छैन भनेको होइन? ऊ लेख्छ, ठुलो बाबाको छोरा हो, सानो छ, हाम्रो घर आएको थियो अनि मनाइदिन लागेको कि बर्थडे पार्टी। म लेख्छु, ओहो हस् हस्, मेरो तर्फबाट पनि बाबुलाई ह्याप्पी बर्थडे। ऊ लेख्छ, हस् thank you डियर, त्यो कमेन्टमा रिप्लाई देऊ ल। म लेख्छु, हस्। यति कुरा भइसकेपछि ऊ अफ हुन्छ। म उसको भिडियोमा गएर कमेन्ट गर्छु। उसले त स्मृतिलाई पनि भनेको रहेछ। उसको नि कमेन्टमा विशालले भनेको काम देख्थेँ, त्यसैले मैले छोडिदिएँ, स्मृतिले गरिछ भनेर। उसको कमेन्टबाट पनि केही फलोवर्स त बढेको थियो। एकछिनपछि उसले आफ्नो पुरानो आइडीमा नयाँ आइडीको स्क्रिनसटको फोटो हालेर भिडियो हालेछ। त्यहाँबाट नि उसको फलो बढेको थियो। तर पनि 1000 कटाउनको लागि अझै 300 बाँकी थियो नयाँ आइडीमा। उसले राति त्यस्तै 7 बजेतिर मेसेज गर्यो। बल्ल पार्टी सकियो, तर मन जति यता आइडीमा थियो यार। म लेख्छु, हरामी। उसले मेसेज गर्छ, अझै खुलेन सेट। म लेख्छु, यार। ऊ लेख्छ, अहिले बाई ल, म अरूको लाइभ हेरेर फलो गर्छु। उसलाई लाइभकै चिन्ता थियो, त्यसैले हाँसेर ओके भने। म साथीहरूसँग बोल्न थालेँ। करिब 2 घन्टापछि उसले बल्ल मेसेज गर्यो। बल्ल खुल्यो यार लाइभ अप्सन। त्यसपछि म उसलाई जिस्काउँदै लेख्छु, ल बधाई छ, अब आनन्दले निद्रा लाग्ने भयो तपाईँलाई। ऊ लेख्छ, अनि उसले फेरि अर्को मेसेज पनि पठाउँछ, के राम्रो होला र खै, अर्कोमा त 50,000 फलोवर थिए। म लेख्छु, अरे यो मान्छे पनि यसमा बस्दै गर्ने, त्यसपछि त्यो खुलेपछि त्यसमा बसे भयो त। ऊ लेख्छ, अब त्यही गर्छु। म लेख्छु, बरु बिहान पहिलेको आइडीमा एउटा भिडियो हालेर आउनु है, join live on this ID भनेर। ऊ लेख्छ, अँ है त्यसै गर्नु पर्ला। म लेख्छु, ओके। ऊ लेख्छ, तिम्रो काम याद होला नि होइन? म लेख्छु, छ। ऊ लेख्छ, है ल म सुतेँ ल, निन्द्रा लाग्यो।
म लेख्छु, ओके छ त। ऊ लेख्छ, good night dear, sweet dream. साथमा उसले किसवाला स्टिकर पनि पठाउँछ। म नि त्यस्तै गरी रिप्लाई गर्छु म्यासेजको र सुत्छु। भोलि बिहानै म उसलाई म्यासेज गर्छु र फ्रेस भएर चिया पकाउँछु अनि खाना पनि बसाल्छु। एकछिन बोलेपछि फेरि खाना पनि खान्छु। ऊ सधैँ बिहान 9 बजेदेखि 11 बजेसम्म लाइभ बस्थ्यो र राति पनि 8 बजेदेखि 10 बजेसम्म बस्थ्यो। अचेल ऊ दिनमा 2 पटक लाइभ बस्न थालेको थियो। ऊ चाहिँ बिहान लाइभ सकिसकेपछि खाना खान्थ्यो, राति चाहिँ लाइभ अगाडि नै खाना खाएर आउँथ्यो। म आज लाइभमा छुट्टै समय दिएर उसलाई हेल्प गर्छु। उसले मलाई र स्मृतिलाई नमस्तेको स्टिकर पठाउन लगाएर आइडी सो गर्न भन्यो र हामीले आइडी सो गऱ्यौँ। त्यसपछि हाम्रो आइडी मोडरेटर बनाएपछि सकेसम्मको स्टिकर हामी म्युट गर्थ्यौँ। उसले पनि बेला बेला लाइभमा स्टिकर नपठाऊ नत्र मोडरेटरले म्युट गर्छ भन्थ्यो। धेरै गरेपछि चाहिँ नगर है, धेरै भ्युवर घट्छ भन्थ्यो। म उसलाई हल्का रिसाएको जस्तो गरी मेसेज गर्थेँ। ऊ हाँस्थ्यो। त्यो आइडी न्यू भएर होला गिफ्टर र भ्युवर पनि खासै आएनन्। उसले लाइभमै भन्थ्यो, गाइज अब अर्को आइडी खुल्छ अनि त्यसमा राम्रो हुन्छ। उसले लाइभमा मिठो बोल्ने र भ्युवरलाई खुब माया गर्थ्यो। उनीहरूलाई अझ सपोर्ट गर्न, जो भनेको मान्छ, जसले नाम लिएको गिफ्टरको भिडियोमा लाइक, कमेन्ट अनि फलो गर्छ, उसलाई अझ सपोर्ट गर्न हामीलाई टप राख्न लाएर सपोर्ट गर्यो। यसरी त्यो नयाँ आइडीमा ठिकै लाइभ चल्यो। आफ्नो टाइम भएपछि उसले इन्ड गर्छ र खाना खाएर आउँछ। सधैँ म्यासेज गर्ने मान्छेले त्यो दिन चाहिँ मलाई अडियो कल गर्छ। सधैँ कति च्याट गर्ने भनेर सायद अडियो नै गरेको होला भन्ठाने। ऊ बोल्छ, के गर्दैछौ? म बोल्छु, बसिरहेको। ऊ बोल्छ, यसमा नि ठिकै भयो है। म बोल्छु, ऊ बोल्छ, thank you तिमीलाई आज सपोर्ट गरेकोमा। म बोल्छु, अब गर्नु पर्दैन र thank you भनेको? ऊ बोल्छ, होइन तर भन्नै पर्यो नि होइन। एकछिनपछि ऊ फेरि बोल्छ, बाई मेरो मम्मी रुममा आउनुभयो। म बोल्छु, ओके बाई। कल राखेर मेसेज गर्छ, पहिलेको आइडीमा क्यासँग आउँथ्यो यार। म लेख्छु, अब यसमा नि आउँछ नि, के को चिन्ता नि। ऊ लेख्छ, हेरौँ। त्यसपछि मैले उसलाई मेसेज गर्दिनँ, ऊ पनि अफ हुन्छ। खै दिनभरि कता बोल्छ, हाम्रो कुराकानी नै हुँदैन। बेलुका ऊ अनलाइन आउँछ र लेख्छ, के गर्दैछौ? म खाना पकाउँदै। ऊ लेख्छ, ओके छ त, छिटो पकाऊ। म लेख्छु, ओके। अनि बेलुका पनि त्यसै गरी लाइभमा मैले हेल्प गर्छु अनि लाइभ इन्ड भएपछि हामी एकछिन गफ गर्छौँ, त्यसपछि हामी सुत्छौँ। अर्को दिन पनि सधैँ चाहिँ ऊ बोलेर लाइभ चलाउन थाल्यो र म उसलाई हेल्प गर्दै गएँ। त्यस्तै 3-4 दिन बितेपछि उसले मलाई भन्यो, सुन न, तिमी लाइभमा मेन्सन नि गर न, स्मृतिले मेन्सन त गरिरहेछ, तिमी नि गर न, धेरै आउँछन् नि। म लेख्छु, ह्या सक्दिनँ, मलाई मेरो आइडीबाट गर्न झ्याउ लाग्छ। ऊ लेख्छ, गर न, केही पनि हुन्न के। म लेख्छु, अति। उसले बुझ्छ मेरो अति भन्ने शब्दमा थोरै रिस मिसिएको हो। त्यसैले भन्छ, हस् तिम्रो इच्छा। म लेख्छु, गुड बोय। ऊ हाँसेको स्टिकर पठाउँछ। ऊ नयाँ आइडीमा 7 दिनसम्म बस्छ र फेरि पुरानो आइडीमा बस्छ। पुरानो आइडीमा त्यस्तै 2 दिन बसेपछि उसले आफ्नो आइडी मलाई दिन्छ र भन्छ, तिमी यो आइडी लिऊ र गिफ्टरलाई फलो गर ल। म उसको आइडी लिएर गिफ्टरलाई फलो गरिदिन्थेँ। मैले गिफ्टरलाई फलो गर्दाखेरि प्रायः चाहिँ फलो ब्याक आयो। उसले टिकटक आइडीमै गिफ्टरलाई मेसेज गरिदेऊ भन्थ्यो र मैले मेसेज पनि गरिदिन्थेँ। गिफ्टर झन आउँथे। मलाई पनि उसको खुसी देखेर आफैमा खुसी लाग्यो। त्यसैले मन लगाएर हेल्प गरेँ। म उसको लाइभमा म्युट पनि गरिदिन्थेँ र बेला बेलामा गिफ्टरलाई मेसेज पनि गर्थेँ। उसले नयाँ आइडीमा केही दिनपछि अरू 2 जना पनि राखेको थियो उसको लाइभको मोडरेटर। एक दिनको कुरा हो, हामी मोडरेटरले हेल्प गर्छौँ भनेर उसले हामी 4 जनाको आइडी टप राख्यो। त्यसै बेला स्मृतिले फलो गरिन्। उसले मलाई नाम सुनाएको थियो, सायद यिनै होला भनेर मैले पनि फलो ब्याक दिएँ। हामी टिकटकमा साथी भइसकेपछि स्मृतिले मेसेज गरेकी थिइन् टिकटकको मेसेजमा। उसले मलाई यता फेसबुकमा साथी बनाऊँ भनेपछि हामी यता पनि साथी भयौँ। उसको लाइभमा 4 जना मोडरेटर थियौँ। स्मृति र म चाहिँ पुरै हुने रहेछौँ, अरू त खासै नआउने रहेछन्।
उसको पहिलाको आइडी पनि अहिले त खुलिसकेको थियो, तर एक दुई दिन यसमै बसेर हेरौँ कति आउँछन् भनेर दुई दिनसम्म ऊ यतै बस्यो, तर भनेको जस्तो भने भएन। त्यसपछि उसले मलाई पुरानो आइडी पनि दिँदै लेख्छ, यसमा पनि म्यासेज गर न अनि गिफ्टर पनि फलो गर ल। म लेख्छु, अरे यो मान्छेले त सब काम मलाई नै लाउने भयो। उसले हाँसेको स्टिकर पठाउँछ। म उसको आइडीमा विदेशीको लाइभ हेरेर, विदेशीहरू अनि अरूको लाइभ हेरेर गिफ्टरहरूलाई फलो गरिदिन्छु। यसले गर्दाखेरि उसको लाइभमा राम्रो आम्दानी हुँदै गयो। आफूले पनि नगर्ने अनि अरूको सफलतामा पनि डाहा गर्ने कोही न कोही चाहिँ हुने गर्छन्। त्यस्तै अब विशालको सपोर्ट गर्ने मान्छे मात्र होइन, उसलाई गाली गर्ने मान्छेहरू पनि भेटिए। लाइभ च्याटमा नराम्रो शब्द बोल्ने गर्थे, तर ऊ त्यस्ता शब्दहरूलाई अनेक हाँसो लाग्ने पाराले बोल्थ्यो। गाली गर्ने मान्छेहरूले गर्दाखेरि लाइभ पहिलेभन्दा पनि रमाइलो हुन्थ्यो। बेला बेलामा म उसलाई म्यासेजमा भन्थेँ, अनेक जाने छौ है। ऊ लाइभमा हाँस्थ्यो। यसरी उसको लाइभ चलाएको पनि 2 महिनाभन्दा बढी भएछ। हामी लाइभको कुरा अनि अरू कुरा पनि गर्थ्यौँ। हामी एकअर्कालाई एकदमै धेरै नजिक मानिसकेका थियौँ। यसै गरी एक दिन उसले मलाई फेरि भन्यो, तिमी एउटा फेक आइडी खोल न अनि फेक आइडीबाट मेन्सन गर्नु। मैले भने, अब त्यही काम बाँकी छ है। ऊ हाँस्छ र भन्छ, गर न ल। म केही पनि बोल्दिनँ। यसो सोचेँ, अब एउटा आइडी खोल्दैमा के हुन्छ र? त्यही भएर मैले उसले भनेको जस्तै फेक आइडी खोल्छु र मेन्सन पनि गर्छु। अचम्म लाग्यो, मैले मेन्सन गरेको प्रायः जसो आउँथे र ठुल्ठुला गिफ्ट पनि दिन्थे। ऊ खुसी हुँदै मलाई पछि च्याटमा भन्छ, आज खतरा भयो नि लाइफ, त्यो नि तिम्रो कारणले, thank you so much baby. साथमा उसले किसवाला स्टिकर पनि पठाउँछ। मलाई खुसी पनि लाग्छ अनि गर्व पनि। उसलाई भन्छु, लौ यति जाबो गरेकोमा पनि thank you भनिरहेछ। ऊ हाँस्छ, होइन धेरै गरेको छौ। म लेख्छु, अरू केही? ऊ फेरि हाँसेको स्टिकर पठाउँछ। त्यसपछि उसले अर्को म्यासेज गर्छ, सुन न दिउँसो पनि कति बस्नु, बरु दिउँसो नि लाइभ आउनु पर्ला है। म लेख्छु, अरे। ऊ लेख्छ, अब दिनभर किन खाली बस्नु, बरु लाइभ बस्ने। म उसलाई भन्छु, कहिलेकाहीँ मेरो काम पर्छ दिउँसो, नरिसाउनु है। ऊ लेख्छ, हो र, ओके छ त। उसलाई लाइभ धेरै प्यारो लागिसकेको थियो। अब नलागोस् पनि किन, उसको प्रगति त्यही टिकटक लाइभले गरेको थियो। मलाई भने अलिक गाह्रो परेको थियो। अब दिउँसो कहिलेकाहीँ काम परेर बाहिर जाँदा उसलाई समय दिन पाउँदिन थिएँ। म बाहिर जाँदा पनि मैले नगरेसम्म आउँदैन गिफ्टर भनेर थोरै समय निकालेर भए पनि, डाटा लिएर भए पनि बाहिरबाट मैले मेन्सन गरिदिन्थेँ। त्यसैले सुरु सुरुमा 2-3 पल्टसम्म त उसले केही पनि भनेन। म बाहिर गए पनि उसले खासै केही पनि मलाई भनेको थिएन। उसले मलाई thank you so much, मेरो लागि यति गर्छौ भन्थ्यो। तर पछि पछि उसको लाइफमा म नभएको बेला ऊ रिसाउन थाल्यो। हुन त म नहुँदा स्मृतिले जसो तसो सबै हेर्थिन्, तर उसलाई भने मै चाहिने थियो। एक दिन म मेरो मिल्ने साथीको जन्मदिन मनाउन जानु पर्यो। अब नजाम भने साथी रिसाउने, जाम भने विशाल रिसाउने। मैले साथीलाई भने म आउँदिनँ नि ल, तर साथी भने रिसाउन थाली, वर्ष दिनमा एकपल्ट आउने जन्मदिनमा पनि ल्याङल्याङ गर्ने भनेर। मैले साथीलाई दुखी बनाउन चाहिनँ, त्यसैले विशाललाई बिहानको लाइभ सकेपछि भन्छु, ओइ सुन्नु न। ऊ भन्छ, भन न। म उसलाई म्यासेज गर्छु, आज म साथीको बर्थडे मनाउन गएँ ल। ऊ रिसाएर म्यासेज गर्छ, ए जहिले लाइभ मिस गर्ने। म उसलाई लेख्छु, अनि साथीले बोलाएको छ त नजानु। ऊ त्यस्तै पारामा लेख्छ, अनि किन जानु पर्यो त, यस्तो बेला छ, कोरोनाको महामारी छ। म लेख्छु, नजिकै हो, त्यस्तो टाढा पनि छैन। ऊ लेख्छ, ए परेको छैन कतै जान। यति लेखेर ऊ अफ हुन्छ, ऊ रिसाएर अफ हुन्छ। म नि जिद्दी नै थिएँ, रिसाए के बाल भनेर मैले स्मृतिलाई मेसेज गर्छु, सुन त आज मेरो काम छ, लाइभ हेर्नु ल, म हुन्न। ऊ लेख्छिन्, ओके दिपसना, म गरौँला। हामी दुई नजिकैको साथी थियौँ, उसले मलाई सकेको हेल्प गर्थिन्। अब लाइफमा पनि दुईजना भएको जस्तो कहाँ हुन्थ्यो र।
मलाई दिउँसो म्यासेज गर्यो विशालले, म आएँ ल लाइभ। म उसलाई म्यासेज गर्छु, म छैन साथीकोमा छु। ऊ लाइभ भएर होला म्यासेज सिन मात्रै गर्यो। म नि छोडिदिएँ र साथीलाई बर्थडे मनाउन हेल्प गर्न थालेँ। बेलुका त बस्न पर्ला भनेको साथीले आज यतै बस भन्न थाले। उसले दिउँसो लाइभ सकेर म्यासेज गरेको रहेछ, आज त केही आएन यार। अनि अर्को म्यासेज गरेको रहेछ, कहाँ हो तिमी? म लेख्छु, साथीकोमै। एकछिनपछि अर्को म्यासेज आयो, घर कतिखेर आउने? म लेख्छु, आज यतै बस्छु। यति भनेर म केही क्षण अफ भएँ। पछि म्यासेज हेर्दा उसले लेखेको रहेछ, ए राति खतरा गर ल मेन्सन, आज केही पनि आएन। यति भनेर ऊ पनि अफ भएको रहेछ। अब साथीको पार्टी चाँडै सक्लान् भनेको त्यस्तै त्यस्तै भयो। जम्मा आधा घन्टा रहँदाखेरि बल्ल मैले मोबाइल हेर्न पाएँ। अब म्यासेज गरौँ भने रिसाउने हो, लाइभमै गाली गर्छ भनेर मैले केही पनि भनिनँ। बिचमा त्यस्तै 4-5 जनालाई मैले मेन्सन गरेको थिएँ। त्यो मध्ये 2 जना चाहिँ ठुला गिफ्टर आएछन्। मैले राति पनि मेन्सन राम्रोसँग गर्न पाइनँ। म नआएपछि ऊ रिसाएर बसेको रहेछ। लाइभ सकेपछि मलाई म्यासेज गरेको रहेछ, तिमी भोलिदेखि नआऊ, मैले अर्कै मोडरेटर राखेँ। मलाई पनि रिस उठ्यो, फुर्ती लगाएको जस्तो लाग्यो। मैले मेसेज गरेँ, परेको छैन कसैको लाइभ जान नि, काम नपाएको हो र। यति भनेर म पनि अफ भइदिएँ। उसले मलाई अर्को मेसेज गर्यो, भाउ बढेको होला नि, मेरो हेल्प बिना उसको लाइभ चल्दैन भनेर, चलाएर देखाउँछु हेरिबस न। मलाई झन् रिस उठ्यो र मैले लेखेँ, मलाई के सुनाइराखे त? ऊ मसँग नबोली मलाई इग्नोर लिस्टमा राखेछ। उसको रिस त्यस्तो लामो समयसम्म कहाँ टिक्थ्यो र। एकछिनपछि फेरि इन्स्टाग्राममा मेसेज गर्यो, हेलो के गर्दैछौ, सक्यो पार्टी? मैले माथि नोटिफिकेसन मात्रै हेरेँ अनि अर्को मेसेज आयो, तिमीलाई फेसबुकमा इग्नोर गरेको छु मैले। मलाई रिस उठेर आयो र मैले लेखेँ, किन इग्नोर मात्रै, ब्लक गरे नि मलाई मतलब छैन। उसले नम्र भएर बोल्यो, सरी बेबी, अझै रिसाएको? अर्को मेसेज लेख्छ, राखेको छैन कि मैले मोडरेटर, त्यसै भनेको। राखे नि नराखे नि मलाई के मतलब, म आउन्न कसैको लाइभमा। ऊ लेख्छ, कसैको रे, मलाई टाढा बनाएको। ऊ मलाई फकाउन खोज्दै थियो, तर मलाई भने झन्झन रिस उठिरहेको थियो। त्यसैले अफ भएँ र म सुतिएँ। बिहान उठेँ, फ्रेस भएँ अनि चिया खाएर साथीलाई अब जान्छु ल भनेको फेरि खाना खाएर जा भन्न लागि। मैले उसलाई भने, होइन यार मम्मीले बोलाउनु भएको छ, हिजो छिट्टै आइज भन्नुभएको थियो, तैँले यतै राखिस्, अब जान्छु, पछि खाउँला नि आएर खाना त। साथीले भने, म आन्टीलाई भन्छु नि। म उसलाई फेरि भन्छु, होइन भयो, अरू काम पनि छ क्या मेरो। त्यसपछि म साथीलाई अँगालो हालेर भन्छु, राम्ररी बस ल, बाई। साथी टाउको हल्लाउँदै भन्छ, ओके, तनी ख्याल राख आफ्नो है, बाई। मलाई उसको घर बस्न मन लागेन, किनकि मेरो मुड खराब भइरहेको थियो। बाटोमा आउँदा मोबाइल हेर्दै आएँ। इन्स्टामा मेसेज आएको रहेछ, गुड मर्निङ बेबी, साथमा 3वटा किसवाला स्टिकरको। र अर्को मेसेज रहेछ, तिमी नहुँदा लाइभ नै कस्तो खल्लो लाग्छ के, त्यही भएर रिसमा के के भने माइन्ड नगर ल। मैले केही पनि मेसेज लेखिनँ, तर खै केटीको मन कस्तो, उसको मेसेज हेर्न साथ आफूमा रिस मर्यो, तर उसलाई त देखाउन मन थियो रिस अझै। घर आएँ, हात खुट्टा धोएर मोबाइल हेर्न लागेँ। उसको मेसेज फेरि आयो, म आएँ, आज त मेन्सन गर है। म सिन मात्रै गर्छु इन्स्टामा। खाना पाक्दै रहेछ, के गरौँ के गरौँ भयो अनि मोबाइल हेरेँ, त्यो पनि टिकटक नै। उसको लाइभ पनि हेरेँ एकछिन। लाइभमा भन्दै रहेछ, गाइज आज केही आउँदैन, सब तपाईँकै पालो हो, फाइदा लिनुहोस्। स्मृतिले मेन्सन त गरेको रहेछ, तर मेन्सनवाला आएको देखिनँ। मैले उसको आइडी खोलेर लाइभ सेयर गरिदिएँ गिफ्टरलाई। एकछिनपछि कोही कोही चाहिँ आए। म खाना खान गएँ अनि काम सकियोरिकन बल्ल आएँ। उसको आइडी स्मृतिलाई नै दिएको थियो, त्यसैले उसले स्मृतिले गरेको सोचेर पछि च्याटमा लेख्दै थियो, आज तिमी नआए पनि खतरा भयो। म उसलाई रिप्लाई दिन्छु, फुप मैले लाइभ सेयर गरिदिएको थिएँ, थाहा होला नि, आइडी हेरे होला नि। ऊ लेख्छ, ऐ तिमी थियौ र, म त स्मृतिले सेयर गरेको होला भन्ठानेको।
म लेख्छु, खुब, उसले यो आइडी खोल्दैन लाइभ हुँदा। उसले लेख्छ, हो र, किन नि? म लेख्छु, डर लाग्छ रे, काटिन्छ कि लाइभ भनेर रे। ऊ लेख्छ, ए thank you baby, तिमी मलाई यति सपोर्ट गर्छौ यार, अनि अहिले किन नभनेको त आएँ भनेर। म लेख्छु, फेसबुकमा इग्नोर गरेपछि कसले गर्छ म्यासेज? ऊ लेख्छ, सरी यार, इग्नोर हटाउनै बिर्सेको रहेछु। उसको यो म्यासेज फेसबुकमा आयो। मैले त यसै गेस गरेर पो भनेको थिएँ, उसले त अहिलेसम्म नखोलेकै रहेछ। म उसलाई यही रिप्लाई दिन्छु, मैले गेस मात्र गरेको थिएँ, साँच्चै हटाएको रहेनछु है, थाहा पाएको भए त मरे पनि गरिदिन्थेँ अघि सेयर। ऊ लेख्छ, ठिक्क पऱ्यो। म लेख्छु, हरामी। ऊ एक आँखा चिम्लेर जिब्रो निकालेको स्टिकर सेन्ड गर्छ। हामी फेरि यस्तै गरेर बोल्यौँ। उसले भन्यो, अब अन्त गयो नि डाटामा बस न ल, बरु म दिउँला नि पैसा। म लेख्छु, पर्दैन, मैसँग हुन्छ। तर मान्छेको अगाडि के मोबाइल समातेर बस्नु, त्यो नि लाइभ हेर्दै। उसले हाँसेको स्टिकर पठाउँछ, म नि यसै हाँसिदिन्छु। एकछिनपछि ऊ अफ हुन्छ। मेसेजमा ऊ अन अफ भइरहेको थियो। मैले हिजो पार्टीमा खिचेको फोटो माइडियामा राखेँ। एकछिनपछि उसको लभ रियाक्ट आयो र म्यासेज पनि, लुरी। म अलि दुब्लो नै थिएँ, त्यसैले भनेको होला। म लेख्छु, यस्तोलाई लुरी भन्दैनन् नि, स्लिम भएको भन्छन्, जिरो फिगर। ऊ लेख्छ, नौटङ्की। अनि अर्को मेसेज फेरि लेख्छ, म आज बाहिर जान लागेको, लाइभ ढिलो हुन सक्छ ल। म लेख्छु, के काम? ऊ लेख्छ, खोइ बाबाको के काम छ रे, म नि जानु पर्यो रे। म लेख्छु, ओके। त्यसपछि मैले एकछिनपछि उसको लागि गिफ्टर खोजेर उसको आइडीमा फलो गरिदिएँ। 10-15 मिनटपछि म अर्कै काम गर्न लागेँ। लगभग लाइभ सुरु हुन 5 मिनट छँदा आएछ र लेखेछ, आएँ म, काम परेन रे, सो फर्किएको छिट्टै। त्यसपछि ऊ हतार हतार लाइभमा बसेछ। म त उता काम गर्दै थिएँ। मोबाइल टिङ्ग गरेर बज्यो अनि त्यसपछि यसो मेसेज हेरेपछि थाहा पाएँ, अघि फलो गरेको गिफ्टर लिस्ट स्मृतिलाई दिए मेन्सन गर्न। मैले पनि गरेँ। यसै गरी फेरि 2-4 दिन लाइभ चल्यो। उसको लाइभमा गिफ्ट कति आउँथे आउँथे। आफ्नो एट अनि रोस्टरको रोस्टले गर्दा उसको भिडियो धेरै भाइरल भएको थियो। हाम्रो कुरा अनि लाइभ पनि निरन्तर हुन्थ्यो। अनि त्यस्तै 2-4 दिनपछि उसलाई एउटा इन्टरभ्यूको अफर आएको कुरा उसले सेयर गर्यो। च्याटमा मात्र कति च्याट गर्ने भनेर होला उसले भिडियो कल नै गर्यो र भन्यो, मलाई कस्तो कस्तो लागिरहेछ। म भन्छु, के कस्तो कस्तो, जे जे सोध्छ उत्तर भन्ने नि फटाफट। उसले हाँसेको स्टिकर पठाउँछ अनि भन्छ, त्यही त, के के सोध्छ, कति कमायो यान त्यान सोध्छ होला, मैले तयारी नै केही गरेको छैन, फेरि फ्यामिलीसहित लिने रे। म लेख्छु, यदि दिन मन छैन भने नदिने, रिजेक्ट हानिदेऊ। ऊ लेख्छ, अनि फेरि ठुलो पल्टियो भन्लान् नि, पहिलो इन्टरभ्यू के गर्ने के गर्ने। म लेख्छु, त्यसो भए अलि दिनपछि लिनु, मेरो अनलाइन जाँच छ भने नि। ऊ लेख्छ, सही हो, यो चाहिँ त्यही गर्नु पर्ला, thank you तिमीलाई डियर। म लेख्छु, अति। ऊ लेख्छ, सी you later, म मोमो खान जान्छु, भोक लाग्यो। म भन्छु, कति मजा हो भाइ। ऊ हाँस्छ र बाई भन्छ। त्यसपछि हामीले कल राख्छौँ। मेरो कुराहरू खासै हुन्थेन उसलाई भन्नलाई। त्यही म यो काममा जान्छु भन्ने, खाजा खाएको अनि कहिलेकाहीँ साथीले जिस्काएको यस्तै मेसेजहरू सेयर गर्थेँ। उसको इन्टरभ्यूलाई यस्तो यस्तो भन्ने भनेर हामीले सोचेका थियौँ, तर इन्टरभ्यू लिने मान्छेले अर्कैको लिन पर्यो भनेछ र लास्टमा कुरा पनि त्यत्तिकै हरायो। उसले धेरै कमाइसकेको थियो। एक दिन ऊ मलाई नै नभनिकन बाहिर गएको थियो। उसले पछि फोटो पठाएर भन्यो, यी हेर। त्यो अरू केही नभएर कारको फोटो थियो। मैले लेखेँ, ल बधाई छ, टिकटकबाट त होला नि। ऊ लेख्छ, तिमीलाई सरप्राइज। म जिस्किएर लेख्छु, ओहो मलाई पो हो कार। ऊ लेख्छ, के थाहा। मैले बुझेको थिएँ उसले भन्न खोजेको। हामी दूरीले टाढा थियौँ, अहिले नै मेरो भन्न खोजेको थिएन। हामी दुईजना प्रेममा छैन भनौँ भने थियो, छ भनौँ भने अरू जेपिटी कुरा भने हुन्थेन। त्यसपछि म उसलाई मेसेजमा लेख्छु, हरामी। ऊ मलाई जिस्काएर भन्थ्यो, मेरी क्यारोसेल लिजेन्डरी।
Jet plane. उसले मलाई नाम दिएको सबै टिकटकको ठुला गिफ्ट थिए। म लेख्छु पागल हावा। ऊ मलाई लेख्छ म हावा भए तिमी पानी, म म नै भए तिमी मेरो जिन्दगानी। हेट कडै गई क्या मेरो साहित्य त। म लेख्छु आज यो मान्छे खुब खुसी छ है। उसले लेख्छ तिमीले गर्दा कार किने अनि खुसी हुन्न त म? त्यसपछि म हाँसेको स्टिकर पठाउँछु अनि उसले लेख्छ गयो ल अब रातिको लागि भिडियो बनाउन, कारको पनि हाल्छु आज। म लेख्छु ओके छ त, अब रोस्ट आउँछ त्यसको पनि। ऊ लेख्छ मलाई रोस्ट आएको मजा लाग्छ नि। म हाँस्छु अनि उसको मेसेज हेरेर अफ हुन्छु। म नि खाना पकाउन जान्छु। म खाना पकाएर आउँदा ऊ अफ नै रहेछ, त्यसैले हाम्रो कुरै भएन। म यसै बसेँ एकछिन, त्यसपछि खाना खान जाँदा उसको मेसेज आयो। म आएँ लाइभमा। म रिप्लाई दिन्छु, म खाना खाएर आउँछु ल, 15 मिनट ल। ऊ लेख्छ छिटो आऊ है। म मेसेज हेरेर मैले फेरि यता स्मृतिलाई मेसेज गर्छु, म आउनु अलि बेर लाग्छ ल, तिमी लाइभ हेर्दै गर ल। ऊ लेख्छ ओके दिपसना। हामी मिलेर काम गर्थ्यौँ, तर उसले बढी मेन्सन गर्ने, म प्रायः नयाँ गिफ्टर खोज्ने। म खाना खान जान्छु अनि आएर उसलाई हेल्प गर्न थाल्छु। म कुनै कुनै बेला उसको लाइभ हेर्थेँ। उसले मलाई बेला बेलामा लाइभमा हराभरा बनाउन दिपसना भन्थ्यो। अझ भनौँ उसले मेरो नाम लाइभमा लिइरहन्थ्यो। त्यसै बेला मैले दुई तिनवटा कमेन्ट देखेँ, दादा दिपसना हजुरको जिएफ हो, दादा दिपसना को हो, दादा दिपसना हजुरको बुढी हो। यस्तै यस्तै कमेन्टहरू आइरहेको थियो। उसले दुई चारवटा त हाँस्दै इग्नोर गर्यो, तर एउटै जस्तो प्रश्न धेरैले गरेपछि उसले भन्छ दिपसना मेरो मोडरेटर हो क्या, कति अरू कुरामा चासो लिनुभएको, खुरु खुरु गेम खेल्नु न गाइज। ती कमेन्ट देखेर मलाई एकदम लाज लागेर आएको थियो। पछि मैले लाइभ सकेपछि उसलाई भन्छु यो मान्छेले मेरो बिल्ला गर्यो, कस्तो कस्तो कमेन्ट आएको आज छ्या। ऊ हाँस्छ र लेख्छ अँ क्या, मलाई नि कस्तो अड लागेको थियो। म लेख्छु अब मेरो नाम लिने होइन है। ऊ लेख्छ लिन्न भन्छु आइहाल्छ, अब त बानी पऱ्यो यार। म लेख्छु अति है। ऊ हाँस्छ। मलाई अलिअलि निन्द्राले छोप्न थालेको थियो र म लेख्छु म सुत्छु ल, आज ढिला भयो, निन्द्रा पनि लाग्यो। ऊ लेख्छ अहिले सुत्ने? म लेख्छु नसुतेर रातभर बस्ने त। ऊ हाँस्छ अनि लेख्छ ओइ सुन न, हामी चिनजान गरेको यत्रो दिन भयो तर भेटेकै छैन यार। म लेख्छु अब लकडाउन छ कसरी होला भेट। ऊ लेख्छ अँ के कहिले खुल्छ होला, ल ल सुत, म नि सुत्छु, निन्द्रा लाग्यो। म लेख्छु नाटकी, उसलाई नि लागेको रहेछ त निन्द्रा त। ऊ लेख्छ गुड नाइट my carousel baby. म लेख्छु अति भन्ने, ओके गुड नाइट। मलाई उसलाई अरू केही भन्न मन लाग्थेन। बिहान फेरि उसैको मेसेज आउँछ, गुड मर्निङ बेबी। म लेख्छु गुड मर्निङ डियर। ऊ लेख्छ के गर्दै? म लेख्छु चिया खाइरहेको। ऊ लेख्छ ए। त्यसपछि ऊ अफ हुन्छ। म पनि खाना बनाउन जान्छु अनि खाना बनाएर आएपछि उसको लाइभ हेर्छु र बिचमा उसलाई म खाना खाएर आउँछु भनेर जान्छु अनि म खाना खाइवरी आउँछु। उसको लाइफ दिनदिनै यति राम्रो भएको थियो कि पुराना टिकटक होस्टरलाई नै उसले पछि पारेको थियो। उसले प्रगति गर्यो भनेर उसको रिस गर्ने धेरै थिए, तर उसले सबलाई इग्नोर गर्थ्यो। मलाई उसको यस्तो बानीले एकदम प्रभावित पारेको थियो। उसको लाइफमा उसलाई हेल्प गर्ने हामी मोडरेटर र गिफ्टर बाहेक अरू कोही पनि थिएन। मलाई थाहा थियो सबै कुरा, त्यसैले मैले मनदेखि गरिदिन्छु। यस्तै गर्दै जाँदाखेरि तिज पनि आउँछ। हामी रिसाए पनि छिट्टै बोलिन्थ्यो। उसले मलाई रिसाएको बेला भन्थ्यो, यस्तो जिद्दी केटीलाई त कुट्ने सासु पर्छ। म भन्थेँ, म सासु आमालाई फकाएर आफ्नै शैलीमा ल्याउँछु अनि आमा जस्तो बनाएर राखेर अनि उल्टै छोरो उस्तो बनाइदिन्छु। ऊ लेख्छ, सके सके हो, तिमी जस्तै जिद्दी भयो भने नि। म लेख्छु, त्यस्तैसँग त मजा आउँछ त। ऊ हाँस्थ्यो। हाम्रो ख्याल ख्यालमा धेरै झगडा पर्थ्यो। यस्तै गरेर तिज पनि सकियो अनि दसैँ पनि आयो। दसैँमा त म धेरैजना पाउँदिनँ थिएँ लाइफमा। ऊ म नआएपछि रिसाउँथ्यो। म चाहिँ अब रिसाए पनि रिसाओस् भनेर आफन्तकोमा टिका लाउन जान्थेँ। यसै क्रममा फेरि हाम्रो झगडा पर्यो। म उसलाई भन्थेँ, अनि दसैँमा नि कोही लाइभ बस्छ यार, जेसुकै गर, म त जान्छु।
ऊ खबर गरे नि रिसाउँथ्यो, जे गरे पनि रिसाउने त हो भनेर म कुनै कुनै बेला नभनिकन जान्थेँ। स्मृति पनि टिका लाउन जान्थिन् रे। यस्तै हामी दुई नै नभएको बेला उसलाई लास्टै रिस उठेछ। हामी दुवैलाई फेसबुकमा ब्लक गरेर रहेछ। मलाई त उसले बढी नै गाली गरेको थियो, त्यसैले अब मरे नै जान्न लाइभ भनेर बसेँ। स्मृतिले भने लाइभमा हेल्प गरेको थियो रे, त्यसैले उसलाई खोलिदिएछ। एक दिनपछि मलाई नि खोल्छु भन्दै थियो, मैले परेको छैन खोल्न भनिदिएँ। खोल्यो भने म ब्लक गरिदिने हो भनेको। उसले हाँसेर म्यासेज पठायो। ऊ हाँसे पनि म रिसाउन चाहिँ छोडिनँ। उसले मलाई एक दिन कटेपछि बल्ल ब्लक खोलेको थियो, तर मैले नै फेरि ब्लक गरिदिएँ। त्यसपछि उसले अर्कै मोडरेटर पनि राखेको थियो रे। आइडीको इमेल र पासपोर्ट पनि चेन्ज गरेछ। मैले बाल दिइनँ। म आफ्नै सुरमा दसैँ मनाएँ। लगभग हाम्रो झगडा परेको 3 दिनपछि मैले ब्लग खोलिदिएँ। तर हामी साथी थिएनौँ। मलाई स्मृतिले आऊ के कति रिसाएको तिमीहरू भनेर सम्झाएको थिइन्, तर म जान्न भनेर बसेँ। लुकेर लाइभ हेर्थेँ, बिचरा कोही आउँथेन। म स्मृतिलाई आउने आउने गिफ्टरको लिस्ट दिन्थेँ। अचम्मको कुरा त के थियो भने उसले मेन्सन गरे पनि आउँथेन यार गिफ्टरहरू। 2 दिनपछि मलाई उसले नै मेसेज गर्यो, आऊ न ल तिमी, अब त फ्री भयो होला नि। मेरो पनि रिस मरिसकेको थियो। उसको लाइफको कन्डिसन पनि थाहा थियो। त्यसपछि म फेरि नर्मल भएर हेल्प गर्न थालेँ। उसले नै फेसबुकमा रिक्वेस्ट पठायो अनि टिकटक आइडी फेरि दियो। हामी फेरि पहिले जस्तै भयौँ। लगभग 2 महिनापछि अलि अलि लकडाउन खुकुलो हुन थाल्यो। त्यसपछि उसले मलाई भन्छ, सुन न, म पोखरा आउनु पर्यो यार। म भन्छु, किन? उसले भन्छ, गीतको सुटिङ गर्न। म छक्क पर्छु, अबै हो र? ऊ भन्छ, अँ यी सुन त, यो गीत हो। उसलाई म्युजिक भिडियो अफर आएको थियो। मलाई एकदमै खुसी लाग्यो उसको प्रगति देखेर। अनि सोचेँ एकपल्ट त भेट हुन्छ। म लेख्छु, अनि यहाँ कता बस्ने त? हुन त सबै गर्छ होला है टिमले नि। उसले मौका छोपेर भन्छ, अँ सुटिङ हुन्जेलको दिन गर्छ, त्यसपछि तिम्रोमा। म लेख्छु, अँ साँच्चै हो र? मलाई उसको भर अलि लागेन, किनकि ऊ अलि लोभी जस्तो थियो। होटेलमा कहाँ बस्ला जस्तो लाग्यो। उसले लेख्छ, हेर हेर डरा कि म आइहाल्ने हो 2 दिनपछि, मेरो लाइफ छुट्दैन क्या? म लेख्छु, त्यही त। उसले यही कुरा दिउँसो लाइभमा भन्छ, गाइज अब म 3 दिनपछि पोखरा जान्छु, मेरो काम पर्यो, त्यसपछि फेरि रक हान्नुपर्छ। उसले अस्ति नै पनि इन्टरभ्यूको कुरा गर्दाखेरि त्यसै हराएको हुनाले उसले यो कुरा चाहिँ अरू कसैलाई पनि भनेको थिएन रे। 3 दिनपछि ऊ प्लेन चढेर पोखरा आयो। ऊ लाइभ नआउँदाखेरि उसको धेरैले खोजीनीति गर्थे, त्यसैले उसले टिकटकमा भिडियो हालेको थियो, त्यो पनि प्लेनसहित आउने गरेर। अनि तल क्याप्सनमा हेल्लो पोखरा भनेर लेखेको थियो। कतिले राम्रो कमेन्ट गरे भने कतिले लाइभ बसेर प्लेन किनेछ भन्दै बिल्ला पनि हाने। ऊ त त्यस्तो केही पनि मतलब नराख्ने मान्छे थियो। पोखरा आइसकेपछि उसको सुटिङको काम सकेपछि हामी भेट भयौँ। हामी दुईजना भेट भएपछि अर्कै फिल भयो। उसलाई प्राय लाइभ अनि कहिलेकाहीँ भिडियो कल गर्दा भन्दा फरक देखियो। हामी जति नै झगडा भए पनि एकअर्कामा प्रभावित थियौँ र फेरि मिल्थ्यौँ। मलाई उसँग भेट भएपछि कता कता लाज पनि लाग्यो अनि मनमा कता कता मायाको तरङ्गले छोयो। ऊ पनि त्यस्तै भएको थियो हेर्दाखेरि। हामी भन्न नसकिएको भावनामा रमाउँदै होटेलमा बसेर खाजा खायौँ। त्यसपछि हामी फेवाताल घुम्न गयौँ। त्यसपछि अरू अरू ठाउँ पनि हामी घुम्न गयौँ। मनमा माया भएको भएर होला हामीले घुम्दै गर्दाखेरि खाएको खानेकुरामा कति बेला कुन बेला एकअर्काको जुठो खायौँ पत्तै भएन। खर्चको लागि मैले पनि पैसा लगेको थिएँ, तर खर्च भने उसैले गर्यो। म उसलाई भन्छु, अहिले खर्च गरे पनि पछि त फेरि लाइफमा उठाउन भन्ने मलाई नै हो क्यारे। ऊ हाँस्छ र भन्छ, कहाँ त्यस्तो हो, त्यो त्यसै यसो रमाइलो गर्न हो भनिदिएको त, तिमीले नै उठाएको पैसा त हो नि। त्यसपछि हामी एक ठाउँमा बसेर उसले मलाई आफ्नो मनको कुरा भन्यो कि उसले मलाई प्रेम गर्छ। प्रेम त मैले पनि गर्थेँ, तर ऊ मभन्दा सबै कुरामा माथि थियो। त्यसैले मैले केही पनि भन्न सकेको थिइनँ। ऊ आफैले भन्दाखेरि मन गदगद थियो। उसले मलाई भन्छ, अब हाम्रो पढाइ सकिन साथ बिहे गर्नुपर्छ ल। म उसलाई भन्छु, तपाईँले त मन पराउनु भयो, तर तपाईँको परिवारले? उसले भन्छ, मेरो खुसी हो, केही पनि हुन्न, जात पनि मिलिहाल्छ क्यारे।
अरू त्यही हो, तिम्रो रिस अलि बढी छ, त्यो त म पिटेर तलाइहाल्छु नि। अरू त मेरो परिवारले तँलाई मिल्ने र हामीलाई लक्षण भए पुग्छ भन्नुहुन्छ। म भन्छु, के रे, म सोझो हो, तिमीले गर्दा रिसाउनु परेको। तिमीले रिस कडा छ होला नि, निउ आफैले कति खोज्छ। मैले प्रायः रिसाएको बेलामा तिमी भन्थेँ उसलाई। ऊ भन्छ, अँ अहिलेसम्म तिमीले फकाएको छौ। म भन्छु, मेरो गल्ती हुन्छ र फकाउने? ऊ भन्छ, आफूले भाउ कति खान्छौ नि। हामी त्यही ब्लगको कुरा झिकेर डिस्कस गर्छौँ। फेरि एकछिनपछि मिलेर घुम्न थाल्छौँ र म घर जान्छु अनि ऊ साथीको कोठातिर जान्छ। र त्यही दिन बेलुका अब म भोलि घर फर्कन्छु भन्ने कुरा गरेर ऊ चाँडै सुत्छ, म पनि सुत्छु। अर्को दिन बिहानै उसले गुड मर्निङको म्यासेज सँगसँगै अब म जान लागेको भनेर म्यासेज गर्छ अनि सकेसम्म दिउँसोको लाइभमा बस्ने गरी जान्छु पनि भन्छ। मैले उसलाई म्यासेज गर्छु, ओके हास, have a nice and safe journey baby. उसले लेख्छ, thank you डियर। म यसै बस्छु अनि खाना पकाउने काम गर्न थाल्छु। त्यसपछि उसको आइडी खोलेर गिफ्टरलाई फलो गर्छु। दिउँसो लाइभ सुरु हुनुभन्दा आधा घन्टा अगाडि मेसेज आयो, म आइपुगेँ बेबी भर्खर। म सोध्छु, कति ढिला त, बिहानै जान्छु भने होइन? ऊ लेख्छ, प्लेनको टिकट पाउन गाह्रो भयो नि त, त्यसैले हो। म लेख्छु, ए ए। त्यसपछि ऊ एकछिन अफ हुन्छ। मैले सोचेँ अब लाइभ आउनु होला। ऊ एकछिनमा आउँछ। आज उसको लाइभमा भ्युवर अलिक कम थिए, किनकि ऊ 4 दिनको ग्यापपछि बल्ल लाइभमा आएको थियो। कसैले कसैले सोध्छन् पनि, दादा किन लाइभ नआउनु भएको? अनि कसैले सोध्छन्, दादा बिहे गर्न जानुभएको थियो? मलाई एक मन रिस उठ्छ अनि अर्को मन चाहिँ हाँसो पनि लाग्छ। जे नि बोल्ने, जे पनि सोच्ने, कस्तो होला भनेर। उसले भन्छ, कहाँ बिहे गर्नु हो, केटी पाउनु परेन? मलाई हाँसो लाग्छ अनि उसलाई मेसेज गर्छु, कति नाटक के। ऊ खिस्सा हाँसेको स्टिकर पठाउँछ। उसको लाइभमा भ्युवर बढेपछि म मेन्सन गर्छु अनि स्मृतिले पनि गर्छ। उसले मलाई फेरि भन्छ, केही गर न दिपसना, भाडा उठाउ न। मलाई रिस उठ्छ, जहिले लाइभमा चाहिँ यस्तै गर्छ। म उसलाई यही मेसेज गर्छु, फेरि नाटक गर्यो। उसले हाँसेको स्टिकर पठाउँछ। यसरी नै फेरि लाइभ चल्न थाल्यो। उसको लाइभमा आएकालाई अरू होस्टरले गिफ्टर मेन्सन गर्थे। उसले कहिले जिस्काउनको लागि भए पनि भन्थ्यो, अब म बिहे गर्छु, साइडमा बुढी राखेर मेन्सन गर्न लाउँछु, कोही छ मसँग बिहे गर्ने? उसको लाइभमा पहिले जस्तै I love you baby जस्ता कमेन्टहरू त आइरहन्थे। उसले आफ्ना भ्युवरलाई प्रभावित पार्नको लागि मुटु, प्यारा प्यारीहरू भन्ने गर्थ्यो। हामी दुईको प्रेम हामी दुईजनालाई मात्रै थाहा थियो। हामी एकअर्कालाई जीवनसाथीको रूपमा मान्छौँ। मैले उसलाई निकै हेल्प गर्दै गएको हुन्छु। उसले लाइफबाट आफ्नो पहिचान बनाइसकेको थियो। समय बित्दै गयो। उसलाई त परिवारले आउने वैशाखमा बिहे गर, तैँले त कमाउनु पर्ने कमाइसकिस् भन्नुभएको थियो रे। तर उसले कहाँ अहिले बिहे गर्छ, अझै कमाउने हो अनि पढाइ पुरा भएपछि मात्रै बिहे गर्ने हो, पोखरामा घर बनाउने हो भन्दै बस्यो। मलाई पनि मेरो बाबा मम्मीले मेरो पढाइ सकेपछि मात्रै बिहे गर्ने भन्नुभएको थियो। हामीले पहिले नै आफ्नो लागि आफै रोजेर आफ्नो आफ्नो परिवारलाई केही पनि थाहा नदिकन आफ्नो काम गर्दै गयौँ। आजभोलि टिकटकमा धेरै विकृति आयो भनेर कतिपल्ट टिकटक ब्यान्ड हुने हल्ला आयो। तर विशालले भने जति चल्छ उति समय चलाउला भन्दा भन्दै 3 वर्ष भइसकेको थियो उसले टिकटक चलाउन थालेको। अहिले त उसले पोखरामा घर पनि बनाइसकेको थियो, त्यो पनि 3 करोडको। उसले कमाउन त धेरै कमाएको थियो, तर पछि आफ्नो बच्चाहरूको भविष्य बनाउन छुट्टै राखेको थियो। हामीले सोचेको जस्तो जीवन जिउनको लागि अब बिहे गर्न बाँकी थियो। उसले घरमा पनि सबै कुरा भनेछ कि म उसको लागि एकदम लक्षणको छु भनेर। उसलाई लागेछ जे जति भएको छ मेरै सहयोगको कारणले भएको थियो। उसको परिवारले पनि मलाई मन पराउनुहुन्छ। मैले नि उसको कुरा घरमा भन्छु। बुवा मम्मीले यदि छोरी त्यही केटासँग खुसी छे र सुखी हुन्छ भने हामीलाई के को आपत्ति? यही भनेर हामी दुई परिवारको सहमतिमा हामी बिहे पनि गर्छौँ। हुन त उसलाई साथ दिने अरू गिफ्टरहरू, अरू मोडरेटरहरू अनि अरू भ्युवरहरू पनि थिए। उसले अनि मैले यो सफलताको हातलाई सधैँ सम्झिनेछौँ। हामी लाइभबाट नजिक भएर एकअर्काको मनमा बस्न सफल भएर जीवन जिउनेछौँ, टिकटकको परिवारलाई सधैँ सम्झेर।